विभिन्न क्षेत्रमा आफूले जुन श्रम दान गरिराख्नु भएको छ अथवा श्रम गरिराख्नु भएको छ, त्यो आफैमा गरिमामय छ र गौरवपूर्ण छ। र त्यो श्रम गरिराख्दाखेरि त्यसको श्रमको मूल्य अनि आफूले काम गरेको ठाउँमा उचित ज्यालाको कुरा, मर्यादाको कुरा, सम्मानको कुरा, यसको लागि सयौँ वर्षदेखि श्रमिकहरूले, चाहे त्यो बौद्धिक श्रम गर्ने हुन्, चाहे त्यो शारीरिक श्रम गर्ने हुन्, उनीहरूले आफ्नो हकहितको लागि, आफ्नो मर्यादा पूर्ण जीवनको लागि निकै ठुलो बलिदान, सङ्घर्ष र योगदान दिँदै आएका छन् र त्यो अद्यावधि अझै पनि हामी निरन्तर त्यो लडाइँमा छौँ। जब विश्वमा सामन्तवाद 1000 वर्षसम्म राज गर्यो, त्यो सामन्तवादको अन्त्यसँगै उद्योगहरूको विस्तार भएको हामी पाउँछौँ। पुँजीवादको विस्तारसँगै विभिन्न ठाउँमा, विभिन्न देशहरूमा, खास गरेर त्यो के अरे पश्चिमा देशहरू, चाहे त्यो फ्रान्सको कुरा गरौँ, चाहे त्यो बेलायतको कुरा गरौँ, चाहे त्यो अरू अन्य खालको अमेरिकाको कुरा गरौँ, ती देशहरूमा औद्योगिकरणको विकास भयो र मजदुरहरू, श्रमिकहरू जो किसानको रूपमा हिजो विगतमा सामन्तवादले दमन गरेर राखेको, उत्पीडन गरेर राखेको जुन एउटा भूदासहरू थिए, किसानहरू थिए, अर्धदासको रूपमा उनीहरूले विभिन्न हिसाबले आफ्नो भूमिका निर्वाह गरेका थिए। त्यहाँ उचित श्रमको त कुरै हुँदैन थियो, उनीहरू चाहिँ नि एक किसिमको दासको रूपमा चाहिँ बस्न बाध्य थिए। त्यहाँबाट उनीहरू मुक्त भएर सहरी क्षेत्रमा प्रवेश गरेसँगै विभिन्न उद्योगहरूमा उनीहरूले काम गर्न थाले र उद्योगहरूमा काम गर्दाखेरि एउटा खालको जुन उत्पीडनको भुङ्ग्रो छ त्यसबाट फेरि अर्को खालको उत्पीडनको मारमा, त्यो चपेटामा चाहिँ श्रमिकहरू पर्ने खालको स्थिति भयो। र त्यति बेला जब हामी फ्रान्सेली क्रान्तिको कुरा गर्छौँ, होइन, त्यसै गरेर बेलायती क्रान्तिको कुरा गर्छौँ, अमेरिकामा भएको प्रजातन्त्रको लागि जुन क्रान्ति भयो, खास गरेर पुँजीवाद स्थापनाका लागि भएको जुन क्रान्तिहरू थियो, त्यो क्रान्तिहरूमा आफ्नो अधिकारको लागि मजदुरहरूले, श्रमिकहरूले, सर्वहाराहरूले आफ्नो चाहिँ के अरे आफूमाथि भएको तमाम उत्पीडनहरूको विरुद्धमा उनीहरू सङ्गठित रूपमा नै बलिदानी दिनेसम्मको तहको चाहिँ नि त्यो भूमिकामा मजदुरहरूले पनि रगत बगाए। तर जब पुँजीवादी व्यवस्था चाहिँ नि संस्थागत हुन पुग्यो, चाहे त्यो चाहिँ नि फ्रान्सेली क्रान्ति पश्चात होस्, होइन, चाहे त्यो बेलायती क्रान्ति पश्चात होस्, त्यसै गरेर अमेरिका लगायतको अरू जति पनि पुँजीवादी देशहरूमा भएको क्रान्तिहरू थिए, त्यो क्रान्ति पश्चात जुन स्थापना भएको राज्य व्यवस्था थियो पूर्णतः त्यो पुँजीवादी चरित्रको थियो। र त्यसले फेरि औद्योगिकरणको नाउँमा, विकासको नाउँमा, होइन, विभिन्न खालको जुन के अरे संरचनागत हिसाबले नै जति पनि उद्योगहरू खोलिए त्यहाँ चाहिँ नि फेरि अर्को हिसाबले मजदुरहरू, श्रमिकहरू, सर्वहाराहरू चाहिँ अत्यन्त चरम दमनमा परेको अवस्था चाहिँ त्यो पृष्ठभूमिमा श्रमिक दिवसको चाहिँ नि उठान भएको हामी पाउँछौँ। र त्यति बेलाको जुन पुँजीवादी व्यवस्था थियो, अघि पनि यहाँ हाम्रो उद्घोषक कमरेडले भनिसक्नुभयो कि यो खास गरेर 1864देखिको जुन श्रमिकहरूले आफ्नो अधिकारको लागि निरन्तर सङ्गठित हुने अनि त्यस पछाडि आन्दोलनहरू गर्ने, त्यसै गरेर आफ्नो अधिकारको लागि चाहिँ जुन खालको योगदानहरू, जुन खालको बलिदानीको पृष्ठभूमिमा नै श्रमिक दिवसको चाहिँ नि उदय भएको हामी पाउँछौँ। र यसमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने फेरि पनि जुन समानताको कुरा, होइन, यहाँ त्यति बेलाको श्रमिक के अरे दिवसको सन्दर्भमा पनि भातृत्वको, एकताको कुराहरू चाहिँ यहाँ गरेको हामी पाउँछौँ। हामी सबै समान हौँ, हामीले समान के अरे ज्याला पाउनुपर्छ, हामीले सम्मानित जीवन पाउनुपर्छ भनेर सङ्घर्ष गरिराख्दाखेरि पनि फेरि पनि यहाँ महिलाहरू चाहिँ छुटिराखेको हामी पाउँछौँ हैन। महिलाहरूको उचित के अरे श्रमको चाहिँ सम्मान नभएको, उनीहरूलाई फेरि पनि असमानताहरू भएको चाहिँ नि जुन खालको त्यो पृष्ठभूमिमा फेरि महिलाहरूले छुट्टै खालको सङ्घर्षहरू पनि हामी गरेको पाउँछौँ। र यी तमाम उत्पीडनको विरुद्ध चाहिँ फेरि पनि कम्युनिस्ट समाजवादी धाराले नै श्रमिकहरूको तमाम उत्पीडनको विरुद्धमा चाहिँ सङ्गठित रूपमा त्यो एउटा जुन एउटा भनौँ न यो सबै समग्रमा नै राज्य व्यवस्था नै परिवर्तन हुनुपर्छ भन्ने खालको इतिहासको के अरे त्यो सुरुवात गर्ने कुरामा चाहिँ समाजवादी र खास गरेर कम्युनिस्ट आन्दोलनले, कम्युनिस्ट विचारधाराले नै गरेको छ भन्ने कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। र यसमा चाहिँ यसमा लेनिन के अरे यसमा चाहिँ एङ्गेल्सले, त्यसै गरेर मार्क्सले यो चाहिँ जुन विचारधाराको स्थापना गर्ने कुरा हैन, मजदुरहरूको श्रमिकहरूको चाहिँ नि जुन खालको एउटा जुन दयनीय अवस्था थियो, उत्पीडनको अवस्था, त्योबाट मुक्त हुनको लागि चाहिँ पुँजीवादी व्यवस्था नै अन्त्य गर्नुपर्छ भन्ने कुराहरूलाई निरन्तर उठाएको चाहिँ हामी पाउँछौँ। र यो सन् 1845 ताका एङ्गेल्सले आफ्नो एउटा विचारधारा अथवा एउटा चाहिँ विचारलाई केन्द्रमा राखेर एउटा निष्कर्ष चाहिँ हामी निकालेको पाउँछौँ। त्यसमा चाहिँ के भनिएको छ भने सबै देशका मजदुरहरूको एउटै मात्र उद्देश्य छ, एउटै मात्र शत्रु छ र त्यसको विरुद्धमा हामीले सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा ठोस निष्कर्ष निकालेको चाहिँ हामी देख्छौँ। र त्यही कुरालाई, त्यही विचारधारालाई केन्द्रमा राखेर अन्ततः विश्वका सबै मजदुरहरूलाई सङ्गठित गर्ने कुरामा कम्युनिस्ट विचारधाराले नै योगदान चाहिँ नि दिएको हामी पाउँछौँ। त्यसै गरेर यो 1840 को मध्यतिर हैन जर्मन, फ्रान्स, इटली र पेरिस र अनि त्यस पछाडि जुन अमेरिकाका पनि केही मजदुर नेताहरू, अगुवाहरू मिलेर चाहिँ यो the league of just भन्ने एउटा संरचनाको स्थापना हामी गरेको पाउँछौँ। र त्यो संरचनाले सबै मान्छे चाहिँ हामी के अरे एकै हौँ, हामी कोही तलमाथि छैनौँ, हामीमा हुने कुनै पनि विभेदहरू चाहिँ नि हामीलाई स्वीकार्य छैन र त्यसको लागि चाहिँ हामी सङ्गठित हुनुपर्छ भन्ने जुन विचारधारा अगाडि राखेर सङ्गठित भएको पाउँछौँ। र त्यसपछि त्यो नै पछि यो जुन the league of just भन्ने संरचना नै पछि चाहिँ फेरि मार्क्स र एङ्गेल्सको नेतृत्वमा जब विश्वभरिकै जुन पुँजीवादले गरेको जुन चरम दमन थियो, अत्याचार थियो हैन, जुन खालको चाहिँ शोषण थियो, उत्पीडन थियो, त्यसलाई अन्त्य गर्नको लागि पछि त्यसैलाई परिमार्जन गरेर त्यसलाई नै फेरि पछि अर्को ढङ्गले the league of communist भन्ने संरचनामा चाहिँ ढालेको हामी पाउँछौँ। भनिसके पछाडि यसको ऐतिहासिक पृष्ठभूमि भनेको चाहिँ नि पहिला मजदुरहरूको, श्रमिकहरूको, सर्वहाराहरूको अधिकारलाई स्थापित गर्ने, समानतालाई स्थापित गर्ने, एउटा गौरवपूर्ण जीवनलाई स्थापित गर्ने जुन एक खालको कन्सेप्ट थियो हैन, विचारधारा थियो, त्यो चाहिँ पछि फेरि त्यसको आधारमा बनेको संरचना नै पछि कम्युनिस्ट लिगमा हैन, कम्युनिस्ट इन्टरनेसनलमा चाहिँ नि परिवर्तित भएको चाहिँ हामी पाउँछौँ। त्यसले गर्दाखेरि यसको पृष्ठभूमि अत्यन्त गौरवपूर्ण छ, यसको पृष्ठभूमि चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। त्यो हिसाबले हेर्दाखेरि पनि आजसम्म अहिले हामी यहाँसम्म आइपुग्दाखेरि जुन सर्वहाराहरूको अधिनायकत्व अथवा चाहिँ समाजवादी व्यवस्थाको स्थापनाको हामी कुरा गर्छौँ भने हैन, क्रान्तिकारी व्यवस्थाको कुरा गर्छौँ भने त्यसको उठान चाहिँ यो हिसाबले भएको हो भनेर हामीले बुझ्न जरुरी छ। र त्यसै गरेर यो जुन खास गरेर मजदुरहरूको जुन यो श्रमिक दिवसलाई नै मनाउने सन्दर्भमा पनि गरिएको जुन खालको एउटा बलिदानीपूर्ण दिनको कुरा गर्दाखेरि चाहिँ नि हामीले पाउँछौँ हैन। यसको पृष्ठभूमिमा मैले अघि पनि भनिसकेँ, थुप्रै खालका योगदानहरू, थुप्रै खालका सङ्घर्षहरू चाहिँ निरन्तर भएको हामी पाउँछौँ। र मूलत चाहिँ फेरि हामीले हेर्दाखेरि यो जुन यो 8 घन्टा जुन कामको कुराको सन्दर्भमा नै श्रमिक दिवसको दिनलाई सम्झने, त्यो दिनलाई फेरि एउटा गौरवपूर्ण इतिहासको रूपमा हामीले लिएर अनि फेरि थप अगाडि क्रान्तिको लागि, थप समानताको लागि, थप न्यायको लागि जुन अगाडि बढ्ने जुन खालको हाम्रो एउटा लिगेसी छ हैन, जुन पृष्ठभूमि छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यति बेलाको मैले अघि पनि भने, जब औद्योगिक क्रान्तिहरू भए, जब मजदुरहरू विभिन्न उद्योगहरूमा हैन आउने र अनि श्रम गर्ने खालको अवस्था भयो, त्यति बेला चाहिँ बिहान उज्यालो भएदेखि बेलुका राति नहुने बेलासम्म नै मजदुरहरूले काम गर्नु पर्थ्यो। तर उनीहरूले चाहिँ नि त्यो ज्यालाको हिसाबले चाहिँ अत्यन्त न्यून ज्यालाको अवस्था थियो। कुनै बिदा हुने, कुनै सार्वजनिक बिदा हुने अथवा मजदुरहरूले बिदा पाउने खालको अवस्था थिएन र अत्यन्त थोरै पारिश्रमिकमा उनीहरूले काम गर्नुपर्ने खालको चाहिँ नि अवस्था थियो। त्यस्तो विश्वभरि नै खास गरेर औद्योगिक के अरे क्रान्ति भएका, औद्योगिक क्षेत्र धेरै भएका विकसित भन्ने देशहरूमा नै त्यस्तो खालको चाहिँ नि अवस्था थियो। र त्यति बेलाको जुन एउटा हामीले यो हे मार्केटको घटना भनेर हामी अत्यन्त महत्त्वपूर्ण र बलिदानीपूर्ण इतिहासको रूपमा चाहिँ नि त्यो सुनौलो अक्षरमा अङ्कित छ। त्यति बेलाको सन्दर्भलाई अलिकति यहाँ म राख्न चाहन्छु। सन् 1881मा मजदुर सङ्गठनको स्थापना भए पछाडि निरन्तर विभिन्न ठाउँमा मजदुर आन्दोलनहरू भए होइन, विभिन्न सङ्घर्षहरू हामी भएको पाउँछौँ। र त्यति बेलाकै पृष्ठभूमिमा 1886 मई 1बाटै होइन विभिन्न मजदुर सङ्गठनहरूले आन्दोलन छेड्ने चाहिँ घोषणा गरे। र यही क्रममा अघि पनि यहाँ सन्दर्भ उठिसकेको छ, सिकागो सहरमा भएको प्रदर्शन चाहिँ उल्लेखनीय रह्यो होइन, इतिहासमै उल्लेखनीय रह्यो र यो श्रमिक दिवसको पृष्ठभूमिको पनि महत्त्वपूर्ण दिनको रूपमा हामी पाउँछौँ। त्यति बेला उनीहरूले हामीलाई 8 घन्टा काम होइन र 8 घन्टा काम अनि त्यस पछाडि त्यो 8 घन्टा कामको पनि उचित के अरे तलबको जुन माग उनीहरूले गरे, त्यसै गरेर अरू खालका सामाजिक सुरक्षाका कुराहरू, अरू खालका अधिकारका कुराहरू पनि यो सँगसँगै उठेको हामी पाउँछौँ। त्यति बेला हजारौँ लाखौँ मजदुरहरू चाहिँ सडकमा निस्किने अवस्था रह्यो र त्यो त्यति बेला शासकले चाहिँ फेरि त्यो आन्दोलनलाई, त्यो जुन सिकागो सहरमा भएको लाखौँ मजदुरहरूको आन्दोलनलाई दबाउनको लागि फेरि प्रशासनले, राज्यले चाहिँ थुप्रै खालका व्यवस्थाहरू, झन् सुरक्षा गार्डहरूदेखि लिएर होइन के अरे भनौँ न बन्दुक लिएर थुप्रै सिपाहीहरू चाहिँ सडकमा उतारेको अवस्था थियो। र अनि त्यस पछाडि त्यहाँनिर आन्दोलन भयो होइन, एकदमै मुठभेडको अवस्था रह्यो। र अनि त्यस पछाडि त्यो आन्दोलनमा थुप्रै मजदुरहरूमाथि निर्मम दमन गरेको चाहिँ इतिहास हामी पाउँछौँ। र त्यति बेला 7जना मजदुरहरूलाई त्यहीँ मारिए होइन, त्यसै गरेर त्यहाँनिर के अरे उनीहरूलाई फाँसी दिने कामहरू भएको छ। र यो पृष्ठभूमिमा चाहिँ फेरि मजदुरहरूको इतिहास चाहिँ हामीले कोरेको हामी पाउँछौँ। र त्यही बलिदानी पूर्ण दिनको स्मरण गरेर नै के अरे यो जुन श्रमिक के अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउने जुन पृष्ठभूमि चाहिँ तयार भएको पाउँछौँ। र अर्को चाहिँ नि हामीले यहाँ अलिकति यहाँ उल्लेख गर्नुपर्छ भन्ने मलाई लाग्छ, त्यति बेलाको जुन मजदुर सङ्गठनको नाम नै यो वर्किङ वुमन्स के अरे वर्किङ इन्टरनेसनल के अरे मेन्स डे भने मेन्स वर्किङ एसोसिएसन भनेर चाहिँ त्यो उसको नाम चाहिँ मजदुर सङ्गठनको नाम चाहिँ त्यसो गरेर राखिएको थियो। यो the International Working Men Association भनेर त्यो के अरे सङ्गठनको, मजदुर सङ्गठनको नाम चाहिँ त्यसरी राखिएको थियो। त्यो सङ्गठनमा थुप्रै मजदुरहरू संलग्न हुने, सङ्गठित हुने र आफ्नो अधिकारको लागि लड्ने खालको संरचना थियो। तर त्यति बेलाको त्यो नामको पृष्ठभूमिलाई पनि हामीले हेर्दाखेरि यद्यपि यो संरचना निर्माण गर्दाखेरि मार्क्स, एङ्गेल्स लगायतको नेताहरूको पनि यहाँ संलग्नता देखिन्छ। त्यसै गरेर मैले अघि पनि भनिसकेँ, मजदुरहरूको अधिकारको लागि जुन संरचनाहरू निर्माण भए होइन, चाहे त्यो के अरे लिग अफ जस्ट होस् होइन, चाहे त्यो के अरे कम्युनिस्ट लिग के अरे इन्टरनेसनलको कुरा गरौँ होइन, यो सबै संरचनाहरूमा फेरि पनि पुरुष नेताहरूकै हालीमुहाली थियो। किनभने त्यहाँनिर पनि त्यो अलिकति छुटेको हामी पाउँछौँ। पुरुष नेताहरू उहाँहरू क्रान्तिकारी हुनुहुन्थ्यो त्यो तत्कालीन अवस्थामा, उहाँहरूले समाजलाई अग्रगामी हिसाबले अगाडि बढाउने कुरामा उहाँहरू के अरे त्यो खालको क्रान्तिकारी सोच र दृष्टिकोण बोकेर हिँड्नु भएको थियो। तर पनि केही कुराहरू चाहिँ फेरि पनि त्यो महिलाको सन्दर्भमा चाहिँ उहाँहरूले त्यो कुरालाई लिन सकेको अवस्था चाहिँ हामी पाउँदैनौँ। र the International Working Men Association होइन, पुरुषहरूकै नाउँमा यो संरचना के अरे बनेको संरचनामा चाहिँ फेरि पनि महिलाहरूको सहभागिता थिएन। जबकि त्यति बेला पनि महिलाहरू चाहिँ फेरि होइन 18 घन्टाभन्दा बढी काम गर्ने, त्यसै गरेर घरको जुन जिम्मेवारी थियो, दायित्व थियो होइन, ती सबै कुराहरूले चाहिँ नि उनीहरू चरम शोषणमा भएको अवस्था त छँदै थियो। तर महिलाहरू पनि श्रमिक हुन् होइन, उनीहरूलाई पनि अधिकार चाहिन्छ, उनीहरूलाई पनि सम्मानित जीवन चाहिन्छ भन्ने खालको त्यो दृष्टिकोण चाहिँ फेरि पनि त्यो त्यति बेलाको अगुवाई गर्ने नेताहरूको मनस्थितिमा अथवा मानसिकतामा चाहिँ त्यो खालको कुराहरू हामी पाउँदैनौँ। पछि यो कुरालाई सच्याएर फेरि महिला नेताहरूले नै, चाहे त्यो क्लारा जेटकिन होस् होइन, रोजा लक्जमबर्गदेखि लिएर अरू धेरै नेता, महिला नेताहरूले चाहिँ फेरि यो कुराहरूलाई समावेश गर्दै फेरि महिला इन्टरनेसनल भनेर पनि उहाँहरूले गठन गरेको देखिन्छ। भनिसके पछाडि यो खालको पृष्ठभूमिमा चाहिँ यो समग्रमा हामीले हेर्दाखेरि, अन्तर्राष्ट्रिय रूपमा हेर्दाखेरि चाहिँ यो खालको पृष्ठभूमिमा श्रमिक दिवसको चाहिँ नि उठान भएको हामी पाउँछौँ। र नेपालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ 2007 सालदेखि नै कम्युनिस्ट पार्टीहरूले, त्यसै गरेर के अरे काङ्ग्रेस पार्टी जसले चाहिँ नि 2007 सालको राणा विरुद्धको जुन आन्दोलन गरिराखेका थिए, त्यति बेलाको आन्दोलनको अगुवाई गरिराखेको राजनीतिक दलहरूले के अरे मजदुर दिवसलाई केन्द्रमा राखेर नै विभिन्न खालको चाहिँ नि के अरे आन्दोलनहरू उठाएको हामी पाउँछौँ। त्यो जुट मिलमा, विराटनगरको जुट मिलमा नै त्यो खालको आन्दोलनको पृष्ठभूमि चाहिँ तयार भएको देखिन्छ। र नेपालको सन्दर्भमा 2007 सालदेखिको भनिसके पछाडि अहिले हामी 7 दशकभन्दा बढी भइसक्यो श्रमिक दिवस चाहिँ हामीले मनाउन थालेको। तर पनि अघि यहाँ कुरा पनि उठिसकेको छ, तर पनि हामी फेरि निरन्तर हाम्रो श्रमिकहरूको हक अधिकारको लागि होइन, सम्मानित जीवनको लागि, उनीहरूको न्यायको लागि चाहिँ हाम्रो लडाइँ निरन्तर जारी छ। किनभने हाम्रो मागहरू, हामीले उठाएका अधिकारका कुराहरू अझै पनि सम्बोधन भइराखेको अवस्था चाहिँ छैन। र 1890देखि चाहिँ फेरि यसलाई अन्तर्राष्ट्रिय मई दिवसको रूपमा सार्वजनिक बिदा दिने भनेर नै त्यति बेला के अरे त्यति बेलाको जुन मजदुर नेताहरूले, मजदुरहरूले चाहिँ यो दिनलाई सार्वजनिक के अरे बिदाको दिन भनेर मनाउन थालेको इतिहास छ। र नेपालमा चाहिँ 2046 पछि मात्रै सार्वजनिक बिदा दिने खालको, राज्यले नै सार्वजनिक बिदा दिने नियम चाहिँ नि बसाएको हामी पाउँछौँ। तर निरन्तर मजदुरहरूले आफ्नो अधिकारहरू निरन्तर उठाइराखेका छन्। तर पनि हाम्रो विडम्बना भनेको चाहिँ अझै पनि थुप्रै खालका मजदुरका समस्याहरू सम्बोधन भएको अवस्था छैन। मैले यति बेला आफूलाई सम्झिरहेको छु, मैले 9 वर्ष जति चाहिँ मजदुरको रूपमा, श्रमिकको रूपमा काम गरेको मेरो आफ्नो पृष्ठभूमि हो। 46 सालको जनआन्दोलनमा त्यो जनआन्दोलनदेखि लिएर होइन, त्योभन्दा अगाडिको पृष्ठभूमिलाई पनि हेर्दाखेरि म आज कसरी स्मरण गर्न चाहन्छु, के अरे स्मरण गरिराखेको छु भन्दाखेरि जति बेला हामी सानै थियौँ, म सानै थिएँ र कम्युनिस्ट पार्टीहरूले जुन राजनीतिक स्वतन्त्रताको लागि होइन, प्रजातन्त्र स्थापनाको लागि मजदुर दिवसलाई प्रयोग गरेर, उपयोग गरेर चाहिँ आफ्ना कुराहरू, समाजवादी क्रान्तिका कुरा होइन, नौलो जनवादी क्रान्तिको कुरा, अनि त्यस पछाडि महिला समानताको कुरा, मजदुर हकहितको कुराहरू, यो कुराहरूलाई चाहिँ मजदुर दिवस मार्फत चाहिँ आफ्ना नाराहरू चाहिँ बाहिर ल्याउने, त्यसै गरेर एउटा एकदम उल्लासमय तरिकाले होइन सयौँ मजदुरहरूलाई सडकमा उतार्ने खालको त्यो खालको पृष्ठभूमि चाहिँ हामी पाउँछौँ। र म आफूले पनि त्यसलाई भोगेको छु, म आफूले पनि त्यो हिसाबले मनाउँदै आएको होइन, त्यो खालको इतिहास चाहिँ छ। तर अब अहिलेसम्म आउँदाखेरि मजदुरहरूको अधिकारहरू कति स्थापित भए त, हामीले उठाएका मागहरू कति सम्बोधन भए त भन्दाखेरि चाहिँ नि त्यो एकदमै न्यून मात्रै सम्बोधन भएको अवस्था छ। मजदुरहरू अझै पनि सडकमा छन् होइन, अझै पनि थुप्रै हिसाबले आफ्नो मागहरू उठाइराखेका छन्। राजनीतिक परिवर्तन पनि पटक पटक भएकै हो, तर पनि मजदुरको समस्या चाहिँ अझै पनि जिउका त्युँ छ। त्यो किन भयो, त्यस्तो किन भइराखेको छ भन्दाखेरि हामीले चाहेको जस्तो व्यवस्था अझै स्थापना भएको चाहिँ छैन। अझै पनि अहिले पनि हामी हेर्छौँ, देख्छौँ होइन, सामाजिक सञ्जालहरूमा देख्छौँ, अहिले पनि अमेरिकामा, त्यसै गरेर फ्रान्समा होइन, विश्वको चाहिँ विकसित भनेको देशहरूमा लाखौँ मजदुरहरूले आफ्नो हक अधिकारको कुराहरू गरेर अनि त्यस पछाडि उनीहरूले भनौँ न अहिले जसरी विस्थापित हुनु परेको छ, रोजगारीबाट निकालिनु परेको छ, अनि यस्ता कुराहरू लिएर चाहिँ लाखौँ मजदुरहरू सडकमा निरन्तर आइराखेको पनि हामी देख्छौँ। नेपालकै सन्दर्भमा पनि बेरोजगारीको अवस्था हेर्ने हो भने दिन दुई गुणा रात चौगुनाको अवस्था चाहिँ छ। हामीसँग त्यो क्षमता छ, हामीसँग त्यो काम गर्ने खालको दक्षता छ, हामी श्रम गर्न चाहन्छौँ होइन, हामी काम गर्न चाहन्छौँ, तर हामीले काम पाइराखेको अवस्था छैन। र लाखौँ मान्छेहरू अहिले पनि के अरे खाडी मुलुकहरूमा, त्यसै गरेर युरोप र अमेरिकाका थुप्रै ठाउँहरूमा युवाहरू चाहिँ विस्थापित हुनु परेको अवस्था छ। त्यस्तो किन भइराखेको छ त भनेर भन्दाखेरि चाहिँ नि अहिले हाम्रो देशमा होइन उत्पादन भनेको शून्य छ, हामी एउटा उपभोग गर्ने देशको रूपमा मात्रै रहेका छौँ होइन। त्यस्तो खालको तथ्याङ्कहरूले पुष्टि गर्छ कि नेपालमा चाहिँ नि उत्पादनै हुँदैन होइन। नेपालमा चाहिँ नेपालबाट विदेशमा जाने होइन सामानहरूको प्रतिशत हेर्दाखेरि हामीले उत्पादन गरेको हाम्रो उत्पादनहरू जाने अवस्था हेर्दाखेरि 9% जति मात्रै हामीले निर्यात गर्दा रहेछौँ हाम्रो उत्पादनहरू होइन। हामीले कृषिमा गरेका हाम्रा केही सीमित उत्पादनहरू, तर हामीले आयात गर्ने हामीले उपभोग गर्ने सामानहरू 91% चाहिँ हामी बाहिरबाटै आएको आयातित कुराहरूलाई हामी उपभोग गर्दा रहेछौँ। यो कुराले गर्दाखेरि चाहिँ नि अहिले लाखौँ मान्छेहरू अहिले चाहिँ झन्डै 0.75 करोड जति मान्छेहरू चाहिँ बाहिर छन् र त्यसमा चाहिँ बढी युवाहरू नै छन्। भनिसके पछाडि यो खालको अवस्था आउनको लागि यो जुन व्यवस्था छ होइन, जुन पुँजीवादी दलाल पुँजीवादी व्यवस्था छ, यो व्यवस्थाकै कारणले चाहिँ हामी बेरोजगार हुनु परेको छ होइन, लाखौँ मान्छेहरू विस्थापित हुनु परेको छ। त्यसै गरेर यहीँ काम गरेको व्यक्तिहरूको पनि सामाजिक सुरक्षा छैन होइन, उनीहरूले आफूले मर्यादित रूपमा काम गर्न पाउने एउटा उचित ज्यालाको व्यवस्था छैन। अहिले पछिल्लो समय पोहोर मात्रै यो सरकारले चाहिँ त्योभन्दा अगाडि जम्मा 15,000 चाहिँ मासिक दिने गरेको रहेछ। एउटा चाहिँ भनौँ न सङ्गठित ठाउँमा काम गरेको एउटा के अरे श्रमिकलाई जम्मा 15,000 मात्रै जागिरमा उसले पाउने रहेछ। 15,000 थियो र अहिले पोहोर मात्रै पोहोरको सरकारको नीति तथा कार्यक्रमले चाहिँ 17,500 रुपियाँ चाहिँ तोकेको छ। भनेपछि यो महँगाइमा 17,500ले चाहिँ मान्छे बाँच्न सक्छ होइन, मान्छेले चाहिँ आफ्नो जीवनयापन गर्न सक्छ? भनिसकेपछि यो खालको जुन चरम जुन शोषणको अवस्था छ, विभेदको अवस्था छ, यो अवस्थालाई अन्त्य गर्नको लागि पनि हामीले अर्को नयाँ फड्को मार्नुपर्ने, अर्को नयाँ व्यवस्था स्थापना गर्नुपर्ने होइन। जुन दलाल पुँजीवादी व्यवस्था छ यसको अन्त्य गरेर हामीले चाहिँ वैज्ञानिक समाजवादको व्यवस्था कायम गर्न सके मात्रै हामी तमाम श्रमिक, उत्पीडित होइन, उत्पीडित समुदाय, वर्ग, लिङ्ग यसको चाहिँ नि मुक्ति सम्भव छ भन्ने कुराहरू चाहिँ त्यो छर्लङ्ग छ। त्यो निष्कर्षमा नै हामी पुग्नुपर्छ। आज 135औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भमा यहाँहरू सबैलाई शुभकामना पनि दिन चाहन्छु र यति भन्दै म आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नयाँ युगको नयाँ ट्रेड युनियन आन्दोलनको बारेमा कुरा गरिराख्दाखेरि नव उदारवाद यस आन्दोलनको प्रमुख शत्रु हो र यसलाई हामीले बुझ्नुपर्छ भन्ने अर्थमा आज हामी यो विषयमा चर्चा गरौँ भन्ने हेतुका साथ म यहाँ आएको छु। सर्वप्रथम त नव उदारवादबारे कुरा गर्दाखेरि यो शब्द संयोजन नै हामीले हेर्न सक्यौँ भने यो नव र उदारवादको संयोजनबाट बनेको छ। नव माने नयाँ र उदारवाद माने उदारवाद चाहिँ पहिलाको उदारवादको नयाँ संस्करणको अर्थमा नव उदारवाद। र त्यस कारणले सर्वप्रथम त हामीले उदारवाद के हो भन्ने कुरामा चर्चा गर्नुपर्ने हुन्छ र त्यसपछि मात्रै चाहिँ हामी नव उदारवादमा प्रवेश गर्न सक्छौँ। उदारवाद सारमा भन्नुपर्दाखेरि के हो भन्दाखेरि यो सुरुवाती पुँजीवादलाई, सुरुवातको पुँजीवाद जुन हामीले व्यापारिक पुँजीवाद देख्छौँ त्यो व्यापारिक पुँजीवादको प्रतिनिधित्व गर्दा त्यसको समयमा जन्मिएको एउटा सिद्धान्त हो। एडम स्मिथ, डेभिड रिकार्डो टाइप लगायतका अर्थशास्त्रीहरूले यसमा धेरै काम गरेका छन्। र उदारवादले के भन्छ त भन्दाखेरि चाहिँ यसले न्यूनतम तिनवटा कुरा गर्छ। पहिलो, यसले व्यक्तिको स्वतन्त्रताको कुरा गर्छ, दोस्रो यसले बजारको कुरा गर्छ र तेस्रो यसले कमजोर राज्य अथवा राज्य नै नहुनुको परिकल्पना गर्छ। सुन्दाखेरि अब यो धेरै राम्रो सुनिन्छ, किनकि व्यक्तिको स्वतन्त्रता, राज्य नै कमजोर हुनु, बजारमा हुनु भन्ने कुरा राम्रो सुनिन्छ र नाम पनि उदार सुनिन्छ, किनकि हाम्रोमा त उदारको अर्थ त राम्रो, कोमल भन्ने हुन्छ, तर शब्द जसरी यो यसले काम गरेको छैन। किनकि यसले जब व्यक्तिगत स्वतन्त्रताको कुरा गर्छ, यसले व्यक्तिवादलाई प्रश्रय गराउँछ। अर्थात् यसले के भन्छ भन्दाखेरि व्यक्ति नै सर्वेसर्वा हो, व्यक्ति नै प्रमुख हो र अरू सबै कुरा गौण हो। उदाहरणका लागि मानिलिउँ यदि कोही दलित छ भने र दलितले उसको आफ्नो भविष्यको लागि ऊ लड्न सकिरहेको छैन, उसको राम्रो जीवन छैन भने उदारवादले के भन्छ त भन्दाखेरि त्यो दलित, त्यो ऊ मान्छे नै स्वयं दोषी छ, राज्य दोषी छैन, तर ऊ स्वयं मान्छे दोषी छ। भनेपछि यसले व्यक्तिवादलाई प्रश्रय गराउँछ र यसले के भन्छ त भन्दाखेरि चाहिँ जे गर्नुपर्छ मान्छेले आफ्नो जिन्दगीमा आफ्नो बारेमा मात्रै हेर्नुपर्छ, समाजलाई हेर्नु हुँदैन। समाज पछाडि छोड्ने हो, आफू अगाडि बढ्ने हो। यदि कुनै दलित अगाडि बढ्ने कुरा चाहिँ मुख्य हो, न कि समुदाय अगाडि बढ्ने अथवा श्रमिक वर्ग अगाडि बढ्ने कुरा होइन कि कुनै एउटा श्रमिक अगाडि बढ्ने कुरा भन्ने कुरालाई यसले बढी प्रश्रय दिन्छ। अर्को कुरा यसको विशेषता हो कि बजार। यसले के भन्छ त भन्दाखेरि चाहिँ बजार सबसे मुख्य कुरा हो र बजार भनेको यस्तो चिज हो, यी पुँजीवादी अर्थशास्त्रीहरूले परिकल्पना गरेको यस्तो कुरा हो जहाँ चाहिँ सामानको खरिद बिक्री हुन्छ र त्यसले नै सबै कुरा चलाउनुपर्छ भन्ने कुरा गर्दछ। जहाँ शोषण कायम हुन्छ त्यहाँ उसलाई अरू कुनै कुराको मतलब हुँदैन, बजारले शोषण कायम गरिदिने गरी काम गर्नुपर्छ भन्ने उसको इच्छा रहन्छ र बजारमा प्रतिस्पर्धा रहनुपर्छ भन्ने कुरा छ। उसले सामूहिकतामा विश्वास गर्दैन, उसले बजारमा रहेको बजारका केही मालिकहरूको सङ्घमा विश्वास गर्छ। उसले सामूहिकता अथवा श्रमिक वर्गको विश्वासको कुरामा विश्वास गर्दैन। उसले फ्याक्ट्रीबाट कुनै सामान बनेको छ भने फ्याक्ट्रीबाट सामान आउने र बेच्ने यति कुरा गर्छ। र उसले एउटा यस्तो यस्तो एउटा सपनाको संसार बनाएको छ कि उसले भन्छ संसारमा सबै कुरा बजारले नियन्त्रण गर्छ। तपाईँ हामी कसरी हिँड्छौँ पनि बजारले नियन्त्रण गर्छ, हामीले त्यसलाई चलाउनै पर्दैन, त्यसलाई खुल्ला छोडिदिनुपर्छ। बजारले हामीलाई जेसुकै बेचोस्, बजारले हामीलाई कोक बेचे नि बेचोस्, हामीलाई हरेक वर्ष एउटा आइफोन 14 आउने बित्तिकै अर्को आइफोन 15 बेचोस्, आइफोन 15 आउने बित्तिकै आइफोन 16 बेचोस्, हामीलाई चाहिँ एउटा सर्टले नपुग्ने ठाउँमा 5वटा सर्ट बेचोस्, सबै बेचोस्, तर त्यो चलिराख्नुपर्छ र बजारले हामीलाई चलाउँछ, हामीले बजारलाई छुनु पनि हुँदैन भन्ने कुरा यसले यस्तो विश्वास गर्छ। अर्को कुरा यसले के विश्वास गर्छ भन्दाखेरि राज्य भन्ने कुरा हुँदैन, हुनु हुँदैन। अर्थात् हामी कम्युनिस्टहरू पनि भन्न त राज्य हुनु हुँदैन भन्छौँ, तर हामी अलिक फरक प्रसङ्गमा भन्छौँ। उनीहरूको अनुसार बजार नहुनु भनेको, राज्य नहुनु भनेको चाहिँ राज्यले पुँजीपतिहरूलाई चलाउनु हुँदैन, पुँजीपतिहरूलाई अनियन्त्रित तरिकाले हिँड्न दिनुपर्छ। पुँजीपतिहरूले उसको फ्याक्ट्रीमा बच्चालाई कामदार राखोस् कि होइन, उसले 10 घन्टा 12 घन्टा 13 घन्टा काम गराओस्, उसलाई त्यसको चासो छैन। पुँजीपति उसलाई स्वतन्त्र रूपमा हिँड्न दिनुपर्छ, बजारलाई स्वतन्त्र रूपमा हिँड्न दिनुपर्छ र राज्यमा त्यसको कुनै पनि भूमिका हुनु हुँदैन भन्ने विश्वास गर्छ। भन्नुको अर्थ यो सारमा व्यक्ति र श्रमिक वर्ग र समाजको बहुसंख्यक समुदायको विरोधमा कुरा गर्ने विचार सिद्धान्त हो उदारवाद। तथापि त्यो समयको लागि भने यो प्रगतिशील थियो। सामन्तवादको अन्त्य हुँदै गर्दाखेरि यसले केही राम्रा कुराहरू पनि भनेको छ कि मान्छेलाई बोल्ने स्वतन्त्रता हुनुपर्छ, यसले चुनावमा लड्न पाउनुपर्छ, होइन, त्यस्ता खालका कुराहरूले प्रगतिशील कुराहरू पनि गरेको छ। तर सारमा भने यो जनताको विरोधी सिद्धान्त हो र उदारवादले एउटा लामो समयसम्म काम गर्यो। उदारवादकै कुराहरूलाई लिएर धेरै कामहरू भएका छन् र यसले विभिन्न खालका संस्करणहरूमा आफूलाई अगाडि बढाउँदै लिएर आयो। तर जति जति यो अगाडि आउँदै गयो त्यति त्यति यो अपर्याप्त रहेछ भन्ने कुरा पनि प्रमाणित हुँदै गयो। किनभने बजारलाई अनियन्त्रित छोडिदिनुपर्छ, राज्यको भूमिकै हुनु हुँदैन भन्ने खालका कुराहरू बिस्तारै त्यो कमजोर किन हुन पुग्यो त भन्दाखेरि चाहिँ श्रमिक वर्गले आफ्नो अधिकारको लागि जब लड्न थाल्यो त्यति बेला स्वत यस्ता खालका मागहरू अपर्याप्त रहेछन् भन्ने प्रमाणित हुँदै गए। किनकि श्रमिक वर्ग आन्दोलन अगाडि बढ्दै गयो, श्रमिक वर्ग क्रान्तितर्फ अग्रसर हुँदै गर्दाखेरि पुँजीवादी राज्यहरूलाई के महसुस भयो त भन्दाखेरि अब श्रमिक वर्गलाई केही न केही भए पनि उसलाई चित्त बुझाउने केही त बनाइदिनुपर्छ भनेर निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य लगायतका खालका लोक कल्याणकारी कार्यक्रमहरू जति लिएर आउँदै गयो र राज्य जति जति हाबी हुँदै आयो त्यति त्यति उदारवादका फन्ड त्यसका आधारभूत आइडियाहरू पनि फेल खाँदै गए। किनभने आज उसले भनेको राज्य हुनु हुँदैन, अब राज्य बनाउने ठाउँमा पुग्नै पर्यो, के अरे राज्य बलियो हुने ठाउँमा पुग्नै पर्यो पुँजीवादीहरूले। र उसको अर्को कुरा चाहिँ बजारलाई अनियन्त्रित छोड्नुपर्छ भन्ने कुरा पनि त्यो लागू हुन सकेन, किनकि श्रमिक वर्ग जति बजारको विरुद्धमा लड्न थाल्यो र आफ्नो अधिकारको लागि लड्न थाल्यो भने चाहिँ उदारवाद जति जति कमजोर हुँदै, उदारवाद कमजोर हुँदै गइसकेको अवस्थामा हामी के देख्छौँ भन्दाखेरि र उदारवाद कमजोर हुँदै जानु र क्रान्ति अगाडि बढ्दै जानु। किनकि यो समय हामी यदि हेर्ने हो भने यो 1917 को आसपासमा हो, विश्वयुद्ध 2 पछि र 1917 देखि सुरु भएर विश्वयुद्ध 2 पछिसम्ममा पुग्दाखेरि उदारवाद अब काम गर्दैन भन्ने ठाउँमा पुगिसकेका थिए र मान्छेहरू, पुँजीपतिहरू आफ्नो लागि आफ्नो वर्गको प्रतिनिधित्व गर्ने खालको एउटा सच्चा खालको चाहिँ सिद्धान्तको खोजीमा थिए। र जब विश्वयुद्ध 2 आइसकेपछि र विश्वयुद्ध 2 पछि विश्व जब एक किसिमको चाहिँ भद्रगोल अवस्थामा पुग्यो र त्यहाँ चाहिँ सबै कुरा भत्केको छ, युरोप सबै भत्केको छ, अमेरिका त्यस्तै नै छ, एसिया पनि त्यस्तै नै छ भनेपछि पुँजीपतिहरूले एकदमै नियोजित ढङ्गले उनीहरूले एउटा नयाँ डिजाइन गरे जुन हो नवउदारवाद। र नवउदारवादको पहिलो श्रृङ्खला हामी यहीँ देख्दछौँ। यसले फरक फरक रूपहरू लिएको छ, तर पहिलोपटक नवउदारवादका रूपमा चाहिँ उसले त्यहाँ ल्याएको छ। र नवउदारवाद उदारवाद भन्दा के मानेमा फरक रह्यो त भन्दाखेरि नवउदारवादले के भन्यो भन्दा उसले व्यक्तिवादको कुरालाई पनि लियो, उसको सांस्कृतिक पक्षको रूपमा उसले व्यक्तिवाद दियो कि व्यक्ति नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो, व्यक्ति अगाडि बढ्नुपर्छ, समुदायको बारेमा सोच्नु हुँदैन र व्यक्ति अगाडि बढे मात्रै उसको राम्रो हुन्छ, समाजको बारेमा सोच्यो भने ऊ पछि पर्छ भन्ने उसको सांस्कृतिक पक्षको रूपमा व्यक्तिवादलाई उसले अगाडि नै लिएर आयो। र उसले आर्थिक रूपमा चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ उदारवादको असफलताको कारणले राज्यको लोक कल्याणकारी कार्यक्रमहरू बलियो हुँदै थिए। र अब के हुन थाल्यो भन्दाखेरि किनकि उन पुँजीपतिहरूको नाफा त कम हुने भयो, निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, ट्रेड युनियनको अधिकार, श्रमिक अधिकार यता गर्दाखेरि श्रमिकको अधिकार के अरे पुँजीपतिहरूको नाफा त कम हुने परिपाटी बन्यो। र त्यसो हुनाले उनीहरूले त्यो अधिकारलाई कटौती गर्ने गरी र फेरि प्रतिगमनतर्फ ढकेल्ने गरी उदारवादको भन्दा पनि प्रतिगमनतिर लाने गरी उनीहरूले आफूलाई लगाए। जस्तो कि नवउदारवाद आउने बित्तिकै उसले सबैभन्दा सुरुमा गरेको काम ट्रेड युनियनमाथिको बन्देज थियो, किनकि श्रमिक वर्गको सङ्गठन यदि फ्याक्ट्रीमा काम गर्ने हो भने उसले वर्गको लागि बोलिदिने हो भने त उनीहरूको नाफा त कम हुने भयो र 8 घन्टा श्रम गर्न दिने हो भने पनि नाफा त कम हुने भयो, किनकि उसले त जति धेरै काम गराउन सक्छ उसले त्यति धेरै नाफा सिर्जना गर्न सक्छ भन्ने विचारले गर्दाखेरि चाहिँ नवउदारवादले ती लोक कल्याणकारी कार्यक्रमहरू जुन बनेका थिए त्यसको पनि घाँटी निमोट्न पुग्यो। र यसले राजनीतिक रूपमा चाहिँ के गर्यो भन्दाखेरि यसका वरिपरि उसले चाहेको संस्कृति बनाउने खालको, उसले चाहेको खालको अर्थनीति बनाउने खालको, उसले चाहेको खालको समाज व्यवस्था निर्माण गर्ने खालको राजनीति खोज्यो। र उदारवादले के गरेको थियो भन्दाखेरि उसले सरकारहरू बनाउनुपर्छ, चुनाव हुनुपर्छ, लोकतन्त्र हुनुपर्छ भन्यो, तर नवउदारवादले अधिनायकवाद पनि ठिक छ भन्नेसम्म पुग्यो। यसको उदाहरणका रूपमा हामीले के हेर्न सक्छौँ भन्दाखेरि 1970मा चिलीमा एल्बान्द्रो सालेन्देको सरकार जुन थियो, त्यो प्रजातान्त्रिक समाजवादी सरकार थियो, त्यसलाई ढालेर त्यहाँ सैन्य कु गरेर त्यहाँ अधिनायकवाद लादिएको थियो। र त्यति बेलाका विश्वका अमेरिकी साम्राज्यवादका नायक रोनाल्ड रेगन र त्यति बेला के अरे बेलायतकी प्रधानमन्त्री मार्गरेट थ्याचरले पनि त्यसलाई चाहिँ सदर गरिदिएकी थिइन्। भनेपछि उसले अधिनायकवादसम्म पनि जान सक्ने गरी चाहिँ नवउदारवादले आफूलाई राजनीतिक रूपमा तयार पार्यो। र नवउदारवादको उदयसँग अर्को एउटा पाटो पनि जोडेको छ जुनलाई चाहिँ धेरै चर्चा गरिँदैन। नवउदारवाद आउनुको अर्को मुख्य कारण भनेको समाज विश्वभरि फैलिरहेको समाजवादी क्रान्तिको लहर पनि थियो। किनभने त्यति बेलाका अर्थशास्त्रीहरू मिल्टन फ्रिडम्यान टाइप लगायतका केही फ्रेडरिक हायक लगायतका केही अर्थशास्त्रीहरूलाई के भयो भन्दाखेरि यदि उदारवादी अथवा लोक कल्याणकारी अथवा प्रजातान्त्रिक समाजवादी सरकारहरू यदि रहिरहने हो जसले चाहिँ सुशिक्षा, स्वास्थ्य लगायत केही आंशिक राम्रा कुराहरू गर्दैछन् मजदुर वर्गको लागि भने हामी समाजवादतर्फ जान्छौँ भन्ने उनीहरूको भएका कारणले पनि नवउदारवाद फैलिएको भेटिन्छ। भनेपछि नवउदारवाद चाहिँ उसको आफू उदारवादको असफलता, समाजवादको विकास र पुँजीवादी समाजमा आइरहेको सङ्कट जुन थियो, नाफाको कमी, आर्थिक मन्दी लगायतको चक्रव्यूहबाट ऊ जन्मेको पाइन्छ नवउदारवाद। र नवउदारवाद जति जति विस्तार हुँदै गयो ऊ त्यति त्यति चाहिँ विश्वलाई सिद्ध्याउँदै नै आएको छ। किन 1970देखि 1980सम्म उसले एउटा चरम पार गरेको छ र 1980देखि 2007 र 2008को मन्दीसम्म आइसक्दाखेरि ऊ झन्झन प्रतिगमनतर्फ गइरहेको देखिन्छ। किनकि उसको अलिकति जति पनि आंशिक प्रगतिका कुराहरू थिए, आंशिक सुधारका कुराहरू थिए, ती कुराहरूलाई पनि निमोट्दै त्यसलाई पनि दमन गर्दै ऊ अगाडि आएको देखिन्छ। र 2007 र 2008देखि केही अब विद्वानहरूले के भन्छन् भन्दाखेरि 2007 2008देखि नवउदारवाद सकियो भन्छन्, तर त्यो होइन। किनभने आज पनि नवउदारवाद हाम्रो देशमा पनि छ र अधिकांश जुन तेस्रो विश्व भनिन्छ, जुन के अरे यो अमेरिका अथवा न्याटो अथवा युएनकाहरूले चाहिँ हामीलाई जुन तेस्रो विश्वको ट्याग लगाइदिएका छन्, तेस्रो विश्वमा अझै पनि नवउदारवादको उपस्थिति देख्न सकिन्छ। र नवउदारवाद अहिले आउँदाखेरि कसरी लागू हुन्छ त, यसको लागू गर्ने प्रक्रिया के हो? किनकि कुनै पनि कुरा लागू हुनलाई केही न केही त चाहिन्छ नै। जस्तो हामीलाई फेसबुक चलाउनु छ भने हामी फोन चलाउँछौँ, फोन माध्यम हो। भनेपछि नवउदारवादको माध्यम के हो त भन्दाखेरि त्यो भनेको आइएमएफ, वर्ल्ड ब्याङ्क लगायतका केही संस्थाहरू हुन् र त्यसका मार्फतबाट चाहिँ नवउदारवाद हाम्रा जस्तो देशहरूमा लागू गरिन्छ। जुन चाहिँ अफ्रिकाका देशहरू हुन्, एसियाका देशहरू हुन्, त्यहाँ नवउदारवाद आइएमएफको मार्फत लागू गरिन्छ। र उनीहरू कसरी काम गर्दछन् भन्दाखेरि हाम्रो जस्तो देशहरूसँग त अतिरिक्त उत्पादन हुँदैन, हामीसँग पुँजी पनि हुँदैन, भनेपछि उनीहरू ऋणदाता अथवा सहायकको रूपमा आउँछन्। उनीहरू आइसकेपछि हामीले नलिने भन्ने कुरा हुँदैन, हामी लिन्छन् नै, त्यस्ता खालका अधिकांश मुलुकले लिने गरेका छन्। र जब ऋण लिन्छन्, सहायता लिन्छन्, अब हामीसँग तिर्न सक्ने गरी त हामीसँग हुँदैन केही पनि। त्यति बेला उनीहरू त्यो च्याखे थापे जसरी उनीहरू त्यही समयको लागि पर्खेर के गर्छन् भन्दाखेरि, ल तिमीहरू ऋण तिर्न सकेनौ, अब हामीले भने जसरी काम गर्नुपर्छ। र स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम नाम गरेको एउटा कार्यक्रमबाट चाहिँ संरचनागत सुधार कार्यक्रम भन्छन् उनीहरूले, त्यसको मार्फतबाट चाहिँ उनीहरू यहाँ रहेका सम्पूर्ण लोक कल्याणकारी कार्यक्रमहरू पनि, जस्तो शिक्षा, स्वास्थ्य, रोजगारी लगायत जति पनि विषयहरू छन् ती सबैलाई निजीकरणतर्फ धकेलिदिन्छ, त्यसलाई निजी बनाइदिन्छन्, त्यसलाई समुदायको ओनरसिपमा राख्न दिँदैनन्, राज्यको पनि नियन्त्रणमा राख्न दिन्नन् र त्यसलाई चाहिँ निजीकरण गरिदिन्छन्। र निजीकरण गरिसकेपछि त्यसको मारमा पर्ने भनेको चाहिँ जहिले पनि श्रमिक वर्ग नै हो र उत्पीडित समुदाय नै हो। र निजीकरणसँगै उनीहरूले एउटा यस्तो वर्ग निर्माण गरिदिन्छन् देशमा जसले चाहिँ उनीहरूको सेवा गर्छ। जस्तो कि हामीले भर्खरै पनि देख्न सक्छौँ, वर्षमान पुन हाम्रो अर्थमन्त्री थिए, उनी अमेरिका गएर त्यहाँका वर्ल्ड ब्याङ्कका उपाध्यक्षसँग भेटेर आए। हाम्रो देशको अर्थमन्त्री जस्तो मान्छे कुनै एउटा संस्थाको उपाध्यक्षसँग भेट्नु गौरवको विषय बनाइयो र त्यहाँ उहाँले के प्रतिबद्धता गरेर आउनुभयो भन्दाखेरि, होइन हामी वर्ल्ड ब्याङ्कले जे भन्छ, आइएमएफले जे भन्छ त्यही मान्छौँ भनेर प्रतिबद्धता जनाएर आए। भनेपछि त्यस्ता खालका पात्रहरू बनाउँछ यसले। र यसरी काम गर्दै आउँदाखेरि आइएमएफ, वर्ल्ड ब्याङ्कसँगै नेपालमा पनि नवउदारवाद प्रवेश गरेको पाइन्छ। अब यस्तो एउटा प्रचार के गरिन्छ भन्दाखेरि नेपालमा निजीकरण सुरु भएको भनेको 2047 सालदेखि मात्रै हो, सबै कुरा खराब भएको 2047 सालदेखि मात्रै हो, अगाडि त राजा महेन्द्रको पालो थियो, उद्योगै उद्योग थिए, सबै कुरा राम्रो थियो भन्ने खालको प्रचार गरिन्छ। तर यदि सत्यको कडीमा त्यसलाई हेर्ने हो भने त्यो गलत छ। किनभने आइएमएफसँग सदस्य हुने नेपालले सदस्यताको लागि आवेदन भरेको भनेको 2018 सालमा हो। त्यति बेला पञ्चायत लागू भएको एक वर्ष मात्रै भएको थियो र नेपालले पहिलोपटक आइएमएफसँग सहायता लिएको भनेको 2044 सालमा हो। र जब किनकि राजतन्त्रसँग आफूलाई टिकाउने खालको उसँग केही पनि थिएन, किनकि ऊ डुबिसकेको थियो र ऊ ऋण लिनै पर्ने आवश्यकता भइसकेको थियो। त्यही भएर त्यति बेलै सुरु भइसकेको आइएमएफको हामी नौ उदारवादको चक्रव्यूहमा राष्ट्र पञ्चायतकै बेलामा परिसकेका थियौँ।
र 44 सालपछि यता आएर हेर्ने हो भने त सबै कुरा अब छर्लङ्गै देखिन्छ कि हामीले नै अनुभूत गरेका छौँ। हामीले हाम्रो जिन्दगीमै अनुभूत के गरेका छौँ भन्दाखेरि आज यदि महँगा महँगा स्कुलहरूमा हामी पढ्न जान्छौँ, हाम्रो बच्चा बच्ची पढ्छौँ, हामी पढ्छौँ। अब यदि कसैलाई क्यान्सर भयो भने के हुने हो कसैलाई थाहा छैन, कति पैसा लाग्छ भनेर। यदि एउटा कोभिड जस्तो महामारी यदि सबै कुरा ठप्प हुने हो भने मध्यम वर्ग कतिजना, कति मध्यम वर्ग चाहिँ एकैचोटि आफ्नो निम्न मध्यम वर्गमा परिणत भए त्यो पनि देख्न सक्छौँ। भनेपछि त्यसपछिको श्रृङ्खला हामी सबले अनुभूत गरेकै छौँ। तर नौउदारवादले यसको चर्चा गर्नै आवश्यक छ कि नौउदारवादका केही विशिष्ट लक्षणहरू भने नेपालमा देखिएका छन्, जहाँबाट हामी थाहा पाउन सक्छौँ कि यो नौउदारवाद नै हो भनेर हामी ठोक्का गर्न सक्छौँ। यदि हामीले नेपालको श्रम ऐन हेर्ने हो भने 2072 को त्यहाँ हडताल गर्ने अधिकार दिइएको छैन। त्यहाँ हडताल गर्न दिएको अधिकार दिएको त छ, उनीहरू भन्छन् दिएको छ, तर कस्तो उनीहरूले बन्धनमा बनाइदिएका छन् भन्दाखेरि 90 दिन अगाडिदेखि अनुमति माग्नुपर्ने, प्रक्रिया सुरु गर्नुपर्ने, यदि आन्दोलन गर्न पनि अनुमति माग्नुपर्ने कस्तो सिस्टम हो? यदि यो नौउदारवादले यहाँको ट्रेड युनियन आन्दोलनलाई कमजोर बनाउने र यहाँकै केही शोषकहरूलाई मात्रै टिकाउने, यहाँका फ्याक्ट्री मालिकहरूलाई मात्रै टिकाउने षड्यन्त्र होइन भने यो के हो? श्रम ऐन त्यसको सिधा प्रतिबिम्ब हो कि यहाँ नौउदारवादले हामीलाई हाम्रो राजनीतिलाई गाजेको छ। र नौउदारवादको अर्को संस्करण भनेको एमसिसी हो। हाम्रोमा धेरैले एमसिसीलाई चाहिँ राष्ट्रिय स्वाधीनताको अथवा अमेरिकी सेनाको चाहिँ साम्राज्यवादको रूपमा प्रचार गरियो र त्यो केही रूपमा सत्य पनि हो। तर मुख्य कुरा एमसिसी भनेको नौउदारवादी प्रोजेक्ट हो। यसले के गरेको छ त भन्दाखेरि हाम्रो देशको नदी नाला यसले चाहिँ केही सीमित कम्पनीलाई निजीकरण गर्ने र हाम्रो ऊर्जालाई पनि निजीकरण गरिदिने। अब हामीले घरमा बत्ती बाल्दाखेरि हामी नेपाल विद्युत प्राधिकरणलाई बिल तिर्थ्यौँ, अब एमसिसी पूर्ण रूपले लागू भइसकेपछि हामी कुनै एउटा इन्डियन कम्पनीलाई तिर्नेवाला छौँ, अथवा टाटाकोले यहाँ बिड हालेर जित्यो भने हामी टाटालाई तिर्छौँ र त्यसमा कुनै पनि नियन्त्रण हुनेवाला छैन। टाटाकोवाला कम्पनीले जति के अरे बत्तीको युनिटको पैसा तोक्छ हामीले त्यति तिर्ने हो, अर्को कुनै कम्पनीले जति तोक्छ त्यति गर्ने हो। भनेपछि हामीलाई देशलाई चाहिँ देशको स्रोत साधनमाथि कब्जासँगै सबै कुरालाई निजीकरण गरेर यहाँका मान्छेहरूलाई चाहिँ उसको गुलामीमा राख्नु यसको प्रमुख उद्देश्य हो। र व्यक्तिवादको मैले चर्चा गरि नै सकेँ। यसले नौउदारवादको नेपाली संस्करण पनि व्यक्तिवाद देख्छौँ नै। अर्को भनेको चाहिँ नौउदारवादले नेपालमा काम गरिरहेको अर्को एउटा विशेषता के हो भन्दाखेरि यसले नेपालका श्रमिकहरूलाई विदेश लगेको छ। यसले यहाँको, किनकि हाम्रो श्रम शक्ति, नेपालको श्रम शक्ति भनेको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ सम्पूर्ण रूपले विदेशको हातमा पुर्याउने काम गरेको नौउदारवादले छ। भनेपछि यसले अर्को विशेषता त्यो रहेको छ नौउदारवादको। भनेपछि साह्रो भन्नुपर्दाखेरि आजको ट्रेड युनियन आन्दोलनको मुख्य शत्रु भनेको नौउदारवाद हो, किनभने यसले सबै कुरा निजीकरण गर्दै लगेको छ, यसले मजदुर अधिकारलाई कटौती गर्छ अथवा पूर्ण रूपले बन्देज गर्छ र अर्को यसले के गर्छ त भन्दाखेरि देशमा केही पनि उत्पादन हुन दिँदैन। भनेपछि नौउदारवाद आजको ट्रेड युनियन आन्दोलनको मुख्य शत्रु हो भन्ने कुरा हामीले त्यसलाई स्वीकार्नै पर्नेछ र त्यसका विरुद्ध योजनाबद्ध ढङ्गले लड्नु नै पर्नेछ। यदि त्यसो गरे मात्रै हामी सही शत्रुको पहिचान गर्न सक्छौँ। किनकि माओ सेतुङले कुनै सन्दर्भमा भनेका छन् कि को मित्र र को शत्रु भनेर पहिचान गर्नु मुख्य काम हो भनेका छन्। भनेपछि मुख्य शत्रुको रूपमा नौउदारवादलाई नउभ्याउने हो भने अबको ट्रेड युनियन आन्दोलन अगाडि बढ्नेवाला छैन। र अबको ट्रेड युनियन आन्दोलनले नौउदारवादको बारेमा कसरी लड्न सक्छ भन्ने कुरा त यसपछि आउने साथीले अलिक विहङ्गम तरिकाले चर्चा गर्नुहोला। तर आजकै दिनदेखि प्रारम्भदेखि नै समाजवाद बनाउनु, वैज्ञानिक समाजवाद बनाउनु एक मात्रै अर्थ यसको सल्युसन हो, यसको उपाय हो र त्यो दिशातर्फ यो ट्रेड युनियन महासङ्घ पनि अगाडि बढ्नेछ भन्ने आशासहित मैले मेरो कुरा सकेँ। हस्, धन्यवाद, अभिवादन।
नेपाली समाजको अस्थिरता कि एक वर्ष अगाडि एउटालाई भोट हालेको छ, अर्को वर्षपछि अर्कोलाई उसले हालिराखेको छ। उसको मन यति चञ्चल छ, 16 वर्षको चञ्चलता भने जस्तो ऊ स्थिर छैन। त्यस्तो खालको परिवेशमा हामी छौँ। त्यो बिचमा हामी मजदुर आन्दोलनको बहस गरिराखेका छौँ। यो मजदुर आन्दोलन या ट्रेड युनियन आन्दोलनको सुरुवात कसरी भयो, यसको हिस्ट्रीको बारेमा अघिल्ला साथीहरूले भनिसक्नुभयो। म तिनवटा च्याप्टरमा यसको कुरा गर्न चाहन्छु। पहिलो कुरा, सामन्तवादमा, सामन्तवादी समाजमा जब सामन्तवादी समाजबाट पुँजीवादको प्रारम्भ भयो, त्यहाँ दुईटा वर्ग थियो श्रम गर्ने वर्ग। एउटा भूदास भन्ने वर्ग थियो, जसले भू जग्गामा चाहिँ जमिनमा चाहिँ दास जस्तो जमिनमा काम गर्ने दास जस्तो काम गरिराखेका थिए र अर्को मोही किसान भन्ने थिए। त्यो मोही किसान भनेको चाहिँ जमिनमा काम गरे बापत जमिनको मालिकलाई निश्चित हिस्सा दिने र बाँकी आफूले केही खाने। यो दुईटा श्रमिक वर्ग थियो त्यति बेला जमिनमा काम गर्ने दुईटा वर्ग, एउटा मोही किसान र अर्को भूदास वर्ग। पुँजीवाद आइसकेपछि चाहिँ उनीहरू ज्यालादारी, स्वतन्त्र ज्यालादारी किसानमा उनीहरू परिणत हुन थाले र उनीहरूले ज्यालामा काम गर्न थाले। मोही किसान र भूदास जसले जमिनमा काम गर्थ्यो, पुँजीवाद आएपछि एक स्टेप त्यो प्रगतिशील हुन पुग्यो र उसले अब के गर्न थाल्यो भन्दाखेरि स्वतन्त्र ज्यालादारी काम गर्न थाल्यो। यसपछि पुँजीवादको यो व्यापारिक चरण थियो, यो व्यापारिक चरणमा त यो चलिराखेको थियो, तर पुँजीवादले बिस्तारै औद्योगिक पुँजीवादको चरणमा प्रवेश गरेपछि चाहिँ अब भइदियो के त भन्दाखेरि मेसिन आउन थाल्यो। मान्छेले काम गर्थे जमिनमा, अब मेसिन आइसकेपछि काम गर्न नपर्ने, अलिक कम काम गरे हुने आयो। त्यो मेसिन पनि स्वचालित मेसिनहरू आउन थाल्यो त्यति बेलाको। त्यसपछि एउटा आन्दोलन चल्यो, मजदुरहरूको आन्दोलन, जसलाई हामी लडाइट आन्दोलन भन्छौँ। तपाईँहरूले आज हेर्नुभयो भने आज हामी यहाँ मई दिवसको कार्यक्रम मनाइराखेका छौँ, यहाँ वरपर अरू अरू सङ्गठनले पनि मनाइराखेको छ। उनीहरूले चाहिँ त्यो आन्दोलनलाई, मेसिन फोर्ने आन्दोलनलाई मजदुरहरूले मेसिन फोर्न थालेका थिए। किन मेसिन फोर्न थालेका थिए त भन्दाखेरि हामीले काम पाएनौँ, हाम्रो काम जति केले खाइदियो, हाम्रो काम जति मेसिनले खाइदियो भनेर मेसिन फोर्ने आन्दोलन गरेका थिए। त्यो मेसिन फोर्ने आन्दोलन चाहिँ मजदुर आन्दोलनको गलत कार्यनीति थियो, त्यो गर्वको आन्दोलन थिएन। मानौ कसैले पहाडमा जहाँ बाटो छैन त्यहाँ भरियाको काम गर्छ र भरियाको काम गरिरहने ठाउँमा गाडी गयो भने त्यो गाडीलाई फोर्न थाल्यो उसले, मैले काम पाइनँ भन्यो भने के हुन्छ? यसरी सुरु भएको थियो संसारमा मजदुर आन्दोलन। अर्थात् यसले के देखाउँछ त भन्दाखेरि मजदुर आन्दोलनसँग सुरुमा स्पष्ट वैचारिकी या कार्यदिशा थिएन, त्यसले गर्दा उसले मेसिन फोर्न थाल्यो। त्यसपछि मजदुर वर्गको त्यो मेसिन फोर्को आन्दोलनको एउटा चाहिँ लगभग लगभग 5 वर्ष चल्यो। त्यसपछि बिस्तारै बिस्तारै अरू आन्दोलनहरू हुँदै गए। त्यो फ्रान्समा, जर्मनमा विभिन्न आन्दोलनहरूको श्रृङ्खला चल्दै गयो र त्यसको उत्कर्षयुक्त क्षणमा 1848मा कम्युनिस्ट घोषणापत्र आयो। कम्युनिस्ट घोषणापत्र आइसकेपछि बरालिएको मजदुर आन्दोलनले गिदी पायो र मजदुर आन्दोलन एउटा उत्कर्षमा चलिराखेको थियो। मार्क्सवादले चाहिँ उसले मुटु पायो या हात पायो या खुट्टा पायो। लेनिनले शानदार ढङ्गले भन्नुभएको छ कि सर्वहारा वर्गले मार्क्सवाद पायो, विचार पायो, मार्क्सवादले सर्वहारा वर्ग पायो या मजदुर वर्ग पायो, त्यो मुटु पायो, त्यो हात पायो, त्यो खुट्टा पायो। त्यसकारण सर्वहारा वर्ग या मजदुर वर्ग र मार्क्सवादको सम्बन्ध के हो भन्ने भन्दाखेरि चाहिँ मार्क्सवादले मजदुर वर्गको मुक्तिको विचार लिएर आयो, त्यसको कार्यदिशा लिएर आयो, त्यसको बाटो लिएर आयो। यो जब यो दुईटा अन्तर्गोलित भयो या अन्तर्गोलित हुने अवस्थामा पुग्यो, त्यसपछि त्यसले एउटा नयाँ आन्दोलनको विकास गर्न थाल्यो। त्यसकारण मेसिन फोड्ने आन्दोलन कम्युनिस्ट घोषणापत्रपछि मजदुर आन्दोलनमा परिणत भयो। तर यहाँ एउटा फेरि कडी टुट्या छ। त्यो कडी कहिले टुट्या छ त भन्दाखेरि पेरिस कम्युनको बेलामा एउटा कडी टुट्या छ। पेरिस कम्युनमा मजदुरहरूले आन्दोलन गर्छन् र राजनैतिक रूपमा सत्ता कब्जा गर्छन्। मजदुर आन्दोलनले पहिलो पटक आफ्नै बलबुतामा, आफ्नै तागतमा, आफ्नै पाखुरीले पहिलो पटक पेरिस कम्युन मार्फत उनीहरूले सत्ता कब्जा गर्छन् र संसारलाई देखाइदिन्छन् कि मजदुर वर्गले आफ्नो सत्ता आफै बनाउन सक्दो रहेछ। यसरी सुरु हुन्छ संसारको मजदुर आन्दोलनको कथा। र त्यही बिचमा 8 घन्टा काम आराम को नारासहित मई दिवसको सुरुवात हुन्छ र त्यो क्रमशः अक्टोबर क्रान्तिपछि त्यसले त्यो मजदुर आन्दोलन र कम्युनिस्ट पार्टी अथवा मजदुर आन्दोलन र मार्क्सवादको अन्तर्गोलन हुन्छ र त्यसले त्यसको उत्कर्षयुक्त क्षण भनेको लेनिनको क्रान्ति थियो। अब यो त थियो, अब हामीले नयाँ आन्दोलनको सन्दर्भमा, नयाँ परिवेशको सन्दर्भमा नयाँ आन्दोलनको विकास गर्ने भनिरहेका छौँ। तर हाम्रो मजदुर आन्दोलन या हामी कहाँनिर छौँ त, हामी कस्ता भएछौँ त भन्दाखेरि कार्ल मार्क्सलाई चाहिँ हामीले द्रोणाचार्य जस्तो ठान्दो रहेछौँ, वाल्मीकि जस्तो ठान्दो रहेछौँ, हाम्रो धर्मगुरु जस्तो। लेनिनलाई चाहिँ हामीले कृष्ण जस्तो ठान्दो रहेछौँ। उसले जे भनेको छ एउटा अक्षर पनि दायाँ बायाँ गर्नु हुँदैन। यसरी नै चल्दै आयो। मैले यो पृष्ठभूमिलाई तपाईँहरूसँग कहाँ लगेर जोड्न चाहन्छु त भन्दाखेरि श्रमको जब सुरुवात हुन्छ, श्रमको सुरुवात कहिले भयो, मान्छेले काम गर्न कहिले थाल्यो होला त? जब प्रकृतिमा भएको उत्पादनबाट हामीलाई खान बस्न पुगेन, त्यसपछि हामीले काम गर्न थाल्यौँ। यही हो नि त, प्रकृतिको उत्पादनले नपुगेपछि, नत्र त हामी फलफुल खान्थ्यौँ, कन्दमूल खान्थ्यौँ, हामी कुनै श्रम गर्दैनथ्यौँ, हामी कुनै श्रम गर्दैनथ्यौँ। हामीले प्रकृतिका उत्पादनहरूलाई हामीले खान्थ्यौँ र त्यसबाट नपुग्ने भएपछि मानिसले अब श्रम गर्न थाल्छ। जब मान्छेले श्रम गर्न थाल्छ, त्यो के का लागि श्रम गर्न थाल्छ? उत्पादनका लागि श्रम गर्न थाल्छ। उत्पादनका लागि श्रम गर्न थालेपछि श्रमको सुरुवात हुन्छ अथवा कामको सुरुवात हुन्छ। मार्क्सवादले त कति बेला भनेको हो त मजदुरहरूकोले चाहिँ यो संसारलाई चलाउनुपर्छ भन्दाखेरि जति बेला काम या मजदुरी नगरिकन मानिसहरू चल्न नसक्ने अवस्थामा पुगे, त्यो पुँजीवादको, औद्योगिक पुँजीवादको चरणमा, त्यति बेला मार्क्सले चाहिँ, कार्ल मार्क्सले आफ्नो दर्शनलाई या कम्युनिस्ट घोषणापत्रलाई मजदुरहरूको घोषणापत्र पनि भनेर भन्नुभएको थियो। तर कामै नगर्ने एउटा जमाना थियो कुनै बेला, कामै गर्नु नपर्ने जमाना जहाँ श्रम गर्न पर्दैन थियो। यहाँ दुईटा कुरा हाम्रो ऐतिहासिक भौतिकवादी रूपमा हेर्दाखेरि दुईटा कुरा सँगसँगै देखिन्छ। जब हामीले उत्पादनको लागि काम गर्न थाल्यौँ, जब मान्छेले काम गर्न थाल्छ नि, काम गर्न थालिसकेपछि श्रमको सुरुवात हुन्छ। खास श्रमको सुरुवात उत्पादनको लागि काम गर्न थालेपछि हुन्छ र वर्ग पनि त्यहीँबाट सुरु हुन्छ। काम गर्न थालेपछि काम गर्ने र काम नगर्ने, काम गर्ने र काम गर्नेलाई ठग्ने वर्ग, दुईटा वर्गको सुरुवात पनि त्यहीँबाट हुन्छ। यही हो हाम्रो ऐतिहासिक भौतिकवादको, श्रमको ऐतिहासिक भौतिकवादी आँखाबाट हेर्दा। अब अहिले हामी जुन अवस्थामा छौँ, जुन समयमा हामी छौँ, यो समयमा कार्ल मार्क्सले भनेको जस्तै ठ्याक्कै हामी मजदुरहरूको संसार बनाउने भनेर लागिरहेका छौँ अहिले। तर के अहिले उत्पादनको लागि काम गर्ने सन्दर्भमा श्रम गर्नै पर्ने अवस्था छ? एउटा हामीले यो बहस गर्नुपर्नेछ आजको मजदुर आन्दोलन। श्रमको जम्मा तिनवटा श्रमको विशेषता थियो। हामीले श्रमको विशेषता के हो अथवा मजदुरीको विशेषता के हो भन्यो भने यसको तिनवटा विशेषता थियो। पहिलो विशेषता थियो श्रममा उत्पादक शक्तिको विशेषता थियो, भनेको शक्तिको विशेषता थियो श्रममा। श्रम भएन भने, काम गरेन भने उत्पादनै नहुने अवस्था थियो। त्यसकारण त्यहाँ के थियो त भन्दाखेरि श्रममा चाहिँ पहिलो विशेषता भनेको श्रममा चाहिँ शक्तिको विशेषता थियो। दोस्रो श्रममा कुशलताको विशेषता थियो। कुशलता भनेको के हो? जस्तो ह्यान्डिक्राफ्ट बनाइन्थ्यो हातले, मूर्ति केले बनाइन्थ्यो? मूर्ति हातले बनाइन्थ्यो, मूर्ति हातले बनाइन्थ्यो, फर्निचर हातले बनाइन्थ्यो, ह्यान्डिक्राफ्टहरू हातले बनाइन्थ्यो, सारा काम म्यानुअल थियो। मान्छेको हातमा कला थियो, कौशलता थियो। यानि कि श्रमको दोस्रो विशेषता भनेको त्यहाँ कुशलता थियो। श्रमको पहिलो विशेषता चाहिँ श्रमसँग शक्ति थियो। श्रमको दोस्रो विशेषता चाहिँ श्रमसँग कुशलता थियो र श्रमको तेस्रो विशेषता चाहिँ श्रमसँग नियन्त्रण थियो। त्यो नियन्त्रण भनेको चाहिँ उत्पादन प्रणालीमाथि उसले नियन्त्रण गर्न सक्थ्यो। अब आजको ठन्डा दिमागले एकपटक सोचौँ त, एकपटक हामी आजको प्रविधिलाई राखेर अगाडि राखेर हेरौँ त, हिजो मान्छेले बनाएको जस्तो ठ्याक्कै मूर्ति आज मेसिनले बनाउँछ कि बनाउँदैन? हिजो मान्छेले बनाएको जस्तो ठ्याक्कै फर्निचर आज मेसिनले बनाउँछ कि बनाउँदैन? हिजोले मान्छेले बनाउने जस्तो विभिन्न कलाहरू आज मेसिनले बनाउँछ कि बनाउँदैन? एआईको युगसम्म आउँदाखेरि त हाम्रो फोटोको स्केच पनि अब केले गर्न थाल्यो? स्केचको कुरा छोडिदिनुहोस्, हाम्रो भिडियो, हाम्रो भाषणको क्यारिकेचर सबै केले गर्न थाल्यो? अब प्रविधिले गर्न। यानि कि मान्छेको श्रममा भएको तिनवटा तागत, एउटा शक्तिको तागत, अर्को कुशलता अथवा कलाको तागत र तेस्रो नियन्त्रणको तागत। यो तागतलाई कसले क्याप्चर गर्न खोज्यो त भन्दाखेरि विज्ञान प्रविधिले क्याप्चर गर्यो। यसको मतलब मार्क्सले श्रममा आधारित या मजदुर वर्गमा आधारित वैज्ञानिक समाजवाद या मार्क्सवाद या वैज्ञानिक समाजवादको जो कार्यदिशा तय गर्नुभएको थियो, हाम्रो जमानामा आउँदाखेरि अब श्रम पनि क्रमशः गर्न नपर्ने, श्रमको न्यूनीकरण या त श्रमको अन्त्य हुने या त श्रमको न्यूनीकरण हुने अवस्थामा देखा पर्यो, जसले गर्दाखेरि उत्पादन प्रणालीमा मानव श्रमको भूमिका चाहिँ अब कम भयो। अब यसो हो भने के गर्ने त? यसो हो भने अब मुख्य कुरा यहाँनिर छ हाम्रो। हिजो मानव श्रम नभइकन उत्पादनै हुँदैन थियो, आज मानव श्रम नचाहिने अथवा कम चाहिने या उत्पादन प्रणालीमा मानव श्रमको भूमिका कम हुने अवस्थामा हामी पुगेपछि हामीले हाम्रो मजदुर आन्दोलनलाई कस्तो बनाउने मुख्य कुरा यहाँनिरबाट हामीले बहस गर्नुपर्ने छ। हाम्रो आन्दोलनको कार्यदिशाको गाँठो नै यहाँनिर छ। हाम्रो पार्टीभन्दा बाहेक या यो मजदुर सङ्गठनभन्दा बाहेक अन्त तपाईँले अरू पार्टीका साथीहरूसँग यो कुरा गर्नुभयो भने तपाईँले या त नवउदारवादी या त उत्तराधुनिकतावादी या त उपभोक्तावादी त्यो बिल्ला तपाईँले भिर्नुपर्ने हुन्छ। तर हामीले के चाहिँ गल्ती गर्नु हुँदैन भने त्यो बिल्ला बरु भिर्न तयार हुने, तर मजदुर आन्दोलनले पहिला पहिला कुनै बेलामा मेसिन फोर्या जस्तो यो विज्ञान प्रविधि केही पनि होइन, मानव श्रम नै मुख्य हो, मजदुर नै मुख्य हो, विज्ञान प्रविधि हामी चलाउँदैनौँ, यो छोड्छौँ भनेर मेसिन फोड्दै हिँडे जस्तो विज्ञान प्रविधिलाई फोड्दै हिँड्ने यो दो गल्ती हामीले अब दोहोऱ्याउनु, यो गल्ती हामी दोहोऱ्याउने दिशातिर हामी चाहिँ जानुहुन्न। तर हामीले मजदुर आन्दोलनलाई परिभाषित गर्दाखेरि यसका छवटा सेक्टरमा अहिले हामी मजदुर आन्दोलन छिर्न जरुरी छ। एउटा, अहिले पनि कल कारखानाहरूमा मानिसहरूले काम गरिराखेका छन्। यसमा पनि दुईटा बहस छ। अघि उदारवादको सन्दर्भमा थोरै नवउदारवादको सन्दर्भमा चलेको थियो प्रसङ्ग। हाम्रोमा एउटा भ्रम छ, नेपालमा कल कारखानाहरू टन्नै थिए, त्यो कल कारखानामा टन्नै मजदुरहरूले काम गर्थे, नेपालमा पुँजीवाद आइसकेका थियो, हामी औद्योगिक पुँजीवादको विकासको चरणमा थियौँ र औद्योगिक पुँजीवाद विकास भएर धेरै उत्कर्षमा पुगिसकेका थियो भन्ने एउटा भ्रम छ। हामीले यो भ्रमलाई चिर्नुपर्छ र हाम्रो पार्टीले दस्तावेजमा के भनेको छ त भन्दाखेरि नेपालमा पुँजीवाद आएन, जेलाई पुँजीवाद भनिन्थ्यो त्यो खालको पुँजीवाद आएन र औद्योगिक पुँजीवाद त नेपालमा आउँदै आएन। मैले राखेको विषय यो किन यहाँ राख्न खोजेको त भन्दाखेरि हाम्रोमा विराटनगर जुट मिल आयो र इलामको चिया बगान आयो सबभन्दा सुरुमा। त्यसपछि काठमाडौँमा केही छाला कारखानाहरू आए र केही हेटौँडामा केही कपडा उद्योगहरू आए र केही सिमेन्ट फ्याक्ट्रीहरू आए। यसैलाई केही पञ्चायतीहरूले र केही दरबारीहरूले के भन्यो भने हामीले त ठुलो ठुलो इन्डस्ट्रीहरूको विकास गरिसकेका थियौँ भने। तर तपाईँहरूलाई याद होला, बाँसबारीमा छाला जुत्ता थियो, छाला जुत्ता कारखाना थियो। त्यो छाला जुत्ता कारखानाको छाला कहाँबाट आउँथ्यो? नेपालमा छाला थियो? नेपालमा छाला थिएन। नेपालमा त्यो छाला रिफाइन भएर आउँथ्यो? नेपालमा त्यो छाला रिफाइन भएर आउँथ्यो। छाला बाहिरबाट किन्ने, मेसिन बाहिरबाट किन्ने, धागो बाहिरबाट किन्ने, जुत्तालाई टाँस्ने ग्लु पनि बाहिरबाट किन्ने, अनि हामीले भन्ने कि हामीले चाहिँ छाला कारखाना राखेका छौँ। कपडा उद्योग आयो हेटौँडामा, कपडा बाहिरबाट ल्याउने, कपडा बुन्ने मेसिन बाहिरबाट ल्याउने, धागो बाहिरबाट ल्याउने, सारा चिज बाहिरबाट ल्याएर किन्ने, अनि भन्ने हाम्रोमा औद्योगिक पुँजीवाद आयो। यो आएको थिएन। अहिले पनि यसै भनिन्छ। अहिले के भनिन्छ भने ब्रोइलर कुखुरामा हाम्रो देश आत्मनिर्भर छ भनिन्छ। मलाई कहिलेकाहीँ हाँस उठ्छ, ब्रोइलर कुखुरामा हाम्रो देश आत्मनिर्भर छ, ब्रोइलर कुखुरा किन्न हामी बाहिर जानु पर्दैन भन्छ। दाना बाहिरबाट ल्याउने, चल्ला बाहिरबाट ल्याउने, ह्याचरीको मेसिन बाहिरबाट ल्याउने, औषधि जति सबै बाहिरबाट ल्याउने। ब्रोइलर कुखुरा भनेको ब्रोइलर कुखुरा होइन, त्यो दाना हो, चल्ला हो, ह्याचरी मेसिन हो र त्यो औषधि हो। त्यो सबै बाहिरबाट किनेर ल्याउने अनि हाम्रो देश आत्मनिर्भर छ भनेर भन्ने। वास्तवमा भन्नुहुन्छ भने नेपालमा नेपाली समाज पुँजीवादमा प्रवेश गर्ने या औद्योगिक पुँजीवादमा प्रवेश गर्ने त्यो चरणमै गएन। नजाँदा नजाँदै नवउदारवाद आयो। नवउदारवादले त पुँजीवादको विकास, त्यो औद्योगिक पुँजीवादको विकास गर्नेतिर उसले जान दिने कुरै भयो। यहाँ मजदुर आन्दोलनको भ्रम पनि यहीँनिर छ। यसो गर्दाखेरि हाम्रो मजदुर आन्दोलन कहाँ गयो त भन्दाखेरि हाम्रो मजदुर आन्दोलन चाहिँ उत्पादन प्रणालीमा, उत्पादन प्रक्रियामा हस्तक्षेप गर्ने ठाउँमा कहिले पनि गएन। यो खालि तिनवटा ठाउँमा गयो, एउटा सेवाको सेक्टरमा, अर्को निर्माणको सेक्टरमा र एसेम्बल गर्ने ठाउँमा पुग्यो यो, अथवा जोड्ने, जोड जडाउ गर्ने ठाउँमा पुग्यो। र हाम्रो खास कला, हाम्रो खास मजदुरी, हाम्रो देशको खास मौलिकता, जहाँ हाम्रा शिल्पकारहरू थिए, हाम्रा अनगिन्ती आर्टिस्टहरू थिए, हाम्रा इन्जिनियरहरू थिए, हाम्रा आर्किटेक्टहरू थिए, ती सबैलाई त जात व्यवस्थाले उनीहरूलाई त्यो उत्पादनको प्रणालीमा आउनै दिएन र उनीहरूलाई त्यो उत्पादनको प्रणालीमा हस्तक्षेप गर्ने कुनै अधिकार नै दिएन। र यो औद्योगिक पुँजीवाद नआउँदा किन आएन अथवा हामीसँग र मेटेरियल किन भएन भन्दाखेरि तपाईँहरूलाई एउटा कुरा नयाँ नोट गर्नुपर्ने छ, त्यो भनेको हाम्रो कपास खेती कसले बन्द गर्यो खोज्नुपर्छ। हाम्रो कपास खेती 7 सालभन्दा अगाडि, 2007 सालभन्दा अगाडि हामी कुनै पनि देशको कपडा किन्दैनथ्यौँ। हाम्रा प्रत्येक जिल्लाहरूमा खानीहरू छन्, त्यही भएर कहीँ हरेक जिल्लाका हरेक पहाडका कन्दराहरूको नाम खानी छ, कहीँ खानी गाउँ छ, कहीँ खानी डाँडा छ। त्यो खानी गाउँ र खानी डाँडा अन्दाज गरेर यसो आँखाले हेरेर यहाँभित्र खानी छ भनेर राखेको नाम होइन। त्यहाँ खानी थियो, फलाम खानी थियो, तामा खानी थियो। हामीले दोस्रो खोज्न पर्ने विषय छ, फलाम खानी र हाम्रो तामा खानी कसले बन्द गर्यो? जब कपास खेती बन्द भयो, जब तामा खानी बन्द भयो, त्यसपछि हाम्रो आत्मनिर्भरताको अभियान या मजदुर आन्दोलनले जो उत्पादनमा मजदुर आन्दोलनको जो प्रत्यक्ष सहभागिता थियो त्यहाँ हामीबाट धेरै पर कट्यौँ र हाम्रो देश दलाल पुँजीवादतिर गयो, यो यात्रामा गयो। यो सबै काम पञ्चायतमै भइसकेको थियो, त्यही पञ्चायतको कन्टिन्युटी गर्ने काम चाहिँ बहुदलपछि भयो। अब मैले जोड्न चाहेको कुरा के हो भने 6वटा सेक्टरमा हामी छौँ। एउटा औद्योगिक क्षेत्रमा हामी छौँ अलिअलि थोरै थोरै। दोस्रो चाहिँ अब मजदुर भनेको भनेर सोध्यो भने हामीसँग 6वटा हुने भयो। एउटा औद्योगिक उद्योगतिर काम गर्ने मजदुर, अर्को महिनामा 30 दिनमा 20 देखि 25 दिनसम्म काम गर्ने, जसलाई हामीले पोलिटिकल भाषामा भन्दाखेरि नियमित श्रममा रहेको मजदुरलाई मजदुर भन्ने हुन्छ होला दोस्रो। तेस्रो चाहिँ आंशिक श्रममा रहेको, काम कुनै ठेगान छैन, किनभने हायर एन्ड फायर चलेको छ अहिले त। मलाई 5 दिनलाई चाहियो 5 दिनलाई आऊ, मलाई 5 घन्टालाई चाहियो 5 घन्टालाई आऊ, बाँकी काम तिमी दिनभरि के गर्छौ मलाई मतलब छैन। 2 घन्टाको लागि काम गर्न आइदियो भन्ने चलन आयो अहिले, 2 दिनको लागि काम गर्न आइदियो भन्ने चलन आयो। यो हायर एन्ड फायरले के गर्यो भन्दाखेरि आंशिक अथवा नियमित श्रममा रहेको एउटा भयो र आंशिक श्रममा रहेको अर्को भयो। यो दोस्रो क्याटेगोरीको मजदुर भयो। तेस्रो क्याटेगोरीको मजदुर जो हामीले त्यहाँ लेखेका छौँ कि संसारका मजदुर र विस्थापित वर्ग भनेर, यो विस्थापित वर्ग भनेको के त? यो विस्थापित वर्ग भनेको चाहिँ के हो भने दुईटा कुराले गर्दा विस्थापित भयो। हिजो त मजदुरहरू फ्याक्ट्रीमा जान पाउने अवस्था थियो, हडताल गर्न पाउने अवस्था थियो, तर विज्ञान प्रविधिले यस्तो गरिदियो कि उत्पादन प्रणालीमा मजदुर नचाहिने भयो। हामीले यो कुरालाई असाध्यै ख्याल गर्नुपर्छ कि उत्पादन प्रणालीमा मजदुर नचाहिने भयो अहिले, त्यो भयो। र उत्पादन प्रणालीमा मजदुर नचाहिने भइसकेपछि एउटा ठुलो मजदुरहरूको लेयर विस्थापित भयो। एउटा यो विस्थापित वर्ग चाहिँ आएको छ अहिले। हिजो त हामी संसारको सबभन्दा तल्लो वर्ग को हो भन्यो भने संसारको तल्लो वर्ग भनेको सर्वहारा भन्ने छ। अहिले पनि नेपालमा एउटा लेयरको मान्छेलाई सोध्यो भने तपाईँको वर्ग के हो भने म त सर्वहारा भन्छ। उसलाई सर्वहारा भने के त थाहा छैन, तर म त सर्वहारा भनेर दिन्छ उसले।
र हामीले भने पनि हो कि संसारको सबैभन्दा तलको पिँधको वर्ग चाहिँ सर्वहारा वर्ग भन्ने थियो, तर अहिले त्यो सर्वहारा वर्ग पनि बाट पनि नयाँ वर्गको उत्पत्ति भएको छ, जसलाई हामीले विस्थापित वर्ग भन्छौँ, जो नियमित श्रमको प्रक्रियामा छैन, जो श्रमको प्रक्रियामा छैन। त्यति मात्रै छैन, यो विस्थापित वर्ग पनि नयाँ भएको छ अहिले। जस्तो उदाहरणको लागि पठाओका हाम्रा पठाओ राइडरहरू, पुँजीवादले यसरी लुट्न थाल्यो। अब हिजो त लगानी उसले गर्थ्यो अलिअलि, ब्याङ्कबाट लोन खोज्थ्यो अलिअलि, जग्गा उसको हुन्थ्यो अलिअलि, यानि कि पुँजीपति वर्गले केही न केही लगानी गर्थ्यो र आफ्नो लगानीमा मजदुरलाई काम गर्न लगाउँथ्यो र मजदुरको श्रम शोषण गर्थ्यो या अतिरिक्त मूल्यको शोषण गर्थ्यो। आज त कस्तो मालिक आयो भने मोटरसाइकल कसको, मोटरसाइकल कसको? पठाओ राइडरको। लगानी कसको? पठाओ राइडरको। अनि दर्ता गर्न उसलाई निवेदन दिएर पैसा दिनुपर्छ 2000-2500 रुपियाँ त्यहाँ दर्ता गर्नलाई, त्यो पैसा कसको? पठाओ ड्राइभरको या पठाओ राइडरको। अर्काको लगानीमा, अझ भनौँ विस्थापित वर्ग या मजदुरको लगानीमा, मजदुरकै लगानीमा मजदुरलाई नै दर्ता गर्न लगाएर मजदुरलाई दर्ताको शुल्क लिएर अनि नाफा कसले कमाउँछ त भन्दाखेरि एउटा एप चलाउनेले कमायो। ल हेर्नु फरक कस्तो आयो त भन्दाखेरि हिजो त बरु फ्याक्ट्री खोल्थ्यो, ब्याङ्कबाट लोन लिएर भए पनि फ्याक्ट्री खोल्थ्यो, आज उसले फ्याक्ट्री खोल्दैन। ए भाइ तिमी पहिला मोटरसाइकल किन, ए बहिनी तिमी पहिला मोटरसाइकल किन, उसलाई मोटरसाइकल किन्न लाउँछ, उसलाई लगानी गर्न लाउँछ, उसैको लगानीमा उही माथि राइदाई गर्छ। यस्तो नयाँ मजदुरमाथि यस्तो नयाँ शोषणको एउटा चाहिँ फेनामेना हाम्रो बिचमा देखा परिरहेको छ। त्यसकारण यो प्रकारको मजदुरहरूको हाम्रो मजदुर सङ्गठनको विस्तार गर्ने या मजदुर सङ्गठनले नयाँ कार्यदिशा निर्माण गर्नेतिर जाँदाखेरि चाहिँ अब हामीले के गरेर हेरेर बस्ने त? हामीसँग एप छैन, मोटरसाइकल किन्ने अनि दर्ता गर्ने अनि चलाउने कि अब मजदुर वर्गले पनि एप बनाउने। अब हामीसँग उत्पादन हामीले गर्न सक्दैनौँ, आइफोनलाई चाहिँ कुनै मजदुर चाहिएको छैन, मेसिनमा हाल्ने बित्तिकै ब्रोइलर कुखुरा 100वटा हाल्यो भने 100वटा मजाले ठुल्ठुलो भएर निस्किन्छ, एकजना मान्छे पनि काम गर्नु नपर्ने भयो। किताब निकाल्नु पर्यो भने पत्रिका हालेपछि किताब निकालेर प्याकिङ हुने भयो, मजदुरको मजदुर चाहिँदै नचाहिने भयो। आलु फलाउने भन्यो भने माथिबाट ड्रोनबाट चाहिँ पानी हाल्ने भए, ड्रोनबाट सिँचाइ गर्ने भए, कोही पनि मान्छे नचाहिने भयो, आलु फल्ने भयो। धान काट्नलाई मान्छे नचाहिने भयो, मेसिनले काट्ने भयो। अब हामी के गर्ने त? हामी अब ड्रोन बनाउनेतिर जाने कि हामी अब एप बनाउनेतिर जाने कि होइन, यो त हाम्रो दुश्मन हो, हामी कामै गर्नुपर्छ भनेर फेरि कुटो कोदालो बोक्दै दुईटा गाई, तिनटा भैँसी, चारवटा बाख्रा पाल्दै फेरि मजदुर भइरहने हो। अब मजदुर आन्दोलनको बहस यहाँनिर हो। त्यसकारण हाम्रो कार्यदिशा हामीले तय गर्दाखेरि के हामी यो विज्ञान प्रविधि मार्फत जसरी अहिले उत्पादन भइरहेको छ, नेपालको मजदुर आन्दोलनले पनि विज्ञान प्रविधिलाई प्रयोग गरेर त्यसलाई लिएर त्यसलाई समातेर सिँगै उत्पादन प्रणालीमा कब्जा गर्नेतिर जाने कि नजाने मुख्य अब बहस यो। मेसिन फोर्या जस्तो फोर्ने या हाम्रो किरण दाईले भने जस्तो कहाँ विज्ञान प्रविधि मुख्य हुन्छ, मान्छे मुख्य हो, मान्छेको श्रम मुख्य हो भन्दै रातो झन्डा बोक्दै हिँड्ने कि? हाम्रा द्रोणाचार्यहरूले भनेका छन्, हाम्रा कृष्णहरूले भनेका छन्, हाम्रा लेनिनहरूले भनेका छन्, उनीहरूले यो ड्रोन चलाउने कुरै गरेका थिएन, उनीहरूले एप चलाउने कुरै गरेका थिएन। लेनिनको कुन चाहिँ भोलुममा एप छ, मार्क्सको कुन चाहिँ ठेलीमा चाहिँ ड्रोनको कुरा छ, त्यहाँ ड्रोन छँदै छैन भनेर त्यहाँतिर नजानेतिर जाने कि हाम्रो मजदुर आन्दोलनले आफै उत्पादक बन्ने र आफै उपभोक्ता बन्ने दिशा। मुख्य बहस यो। पुँजीवादमा एउटा कुराको फरक थियो। पुँजीवादमा पुँजीपतिहरूले उनीहरूले के गर्थे त भन्दाखेरि उत्पादन गर्न मजदुरलाई लाउँथे अनि मजदुरले उत्पादन गर्थ्यो, त्यो उत्पादन र उपभोक्ताको बिचमा ग्याप थियो, त्यो ग्यापमा उसले खेल्थ्यो, मजदुरलाई उत्पादन गर्न लाएर मजदुरको पसिनाबाट उत्पादन गरेर अनि मजदुरको रगत चुसेर अनि अनि फेरि उपभोक्तालाई पनि चुस्न जान्थ्यो पुँजीवाद। अब हामी मजदुर मात्रै बन्ने दिशातिर जाने कि श्रम गर्नु नपर्ने जमानामा, श्रम गर्नु नपर्ने या कम गर्नु पर्ने युगमा जान छोडेर होइन श्रम नै गर्नुपर्छ, पसिना ननिकालिकन पनि मजदुर हुन पाइन्छ भन्दै जसरी पनि पसिना निकाल्नलाई चाहिँ हम्मर, कुटो, कोदालो मात्रै बोक्दै जाने कि या विज्ञान प्रविधिका नयाँ आयामहरूमा हस्तक्षेप गरेर आजको मजदुर आन्दोलनले कम्प्युटर मार्फत क्रान्ति गर्ने कि आजको मजदुर आन्दोलनले ड्रोन मार्फत उत्पादन गर्ने कि, यो बहस हाम्रो अगाडि तेर्सिएको छ। हाम्रो मजदुर आन्दोलनको कार्यदिशा यहीँनिर अड्किएको छ। यही कार्यदिशाको गाँठोलाई हामीले फुकाउनु जरुरी छ। यसमा विज्ञान प्रविधिलाई अहिले पुँजीपतिहरूले आफ्नो बनाइराखेका छन्, तर हामीसँग पनि त्यो सम्भावना छ। हिजो त मजदुर आन्दोलन फ्याक्ट्रीमा थियो, त्यसकारण फ्याक्ट्रीमा सङ्गठन गर्न, सङ्गठित गर्न गाह्रो थियो, सजिलो थियो। तर अब हामीले पठाओ राइडरहरूलाई या बाइक राइडरहरूलाई या इन्ड्राइभका राइडरहरूलाई सङ्गठित गर्नलाई पेज बनाउने कि नबनाउने, त्यहाँबाट सङ्गठनलाई अगाडि लिएर जाने कि नजाने, कि फ्याक्ट्री खोज्दै हिँड्ने? हामीहरू फ्याक्ट्री खोज्दै हाम्रो मजदुर आन्दोलन हिँड्यो भने हामीले फ्याक्ट्री कहीँ पनि भेट्नेवाला छैन, किनभने संसारमा फ्याक्ट्रीहरू या कारखानाहरूबाट मजदुरहरूलाई कटाउने प्रक्रिया सुरु भइसकेको छ, त्यो नयाँ सेक्टरमा गइराखेको छ। अब हाम्रो 80 लाख नेपालका मजदुरहरू, नेपालका युवाहरू, त्यो मध्ये 40 लाख इन्डियामा छन्, 7-8 लाखभन्दा बढी कतारमा छन्, 2 लाख 3 लाख जापानमा छन्, 2 लाख 3 लाख अस्ट्रेलियामा छन्, कतारमा छन्, कुवेतमा छन्, इराकमा छन्। अहिले तपाईँहरूलाई याद छ कि छैन, भर्खर भर्खर अहिले हुन त कैयौँ हाम्रा साथीहरू के अरे यो रुसलाई अलिअलि कम्युनिस्ट देश देख्छन् उनीहरूले, साम्राज्यवादी देख्दैनन्। तर रुसमा नेपालसँग अनुमति नलिकन, कुनै नेपाली सरकारसँग अनुमति नलिकन, बरु त्यो इस्ट इन्डिया कम्पनीले, बेलायती कम्पनीले गोर्खा भर्ती केन्द्र गर्ने बेलामा नेपालको सरकारको अनुमति लिएर गोर्खा भर्ती केन्द्रमा लिएर गएर नेपाली सेनालाई, नेपाली गोर्खाली सेना भनेर भनिन्थ्यो, त्यो गोर्खाली सेनालाई लगेर चाहिँ फोकल्यान्डको टापुमा लड्न लगाउँथ्यो। तर तपाईँ हामीलाई थाहा छ कि छैन, अहिले रुसले 100जना रुसमा गएका नेपाली सेनाहरू बेपत्ता छन्। अहिले कतिजना मरेको ठेगान छैन, रुसले कतिजना लगेको ठेगान छैन। यसरी रुसको लडाइँमा गएर मरिराखेका नेपालीहरू या कतारमा या युएईमा पानी परेर बाढी जाँदाखेरि मरिरहेका नेपाली मजदुरहरू, उनीहरूलाई हामीले विज्ञान प्रविधि मार्फत सङ्गठित गर्ने प्रयत्न गर्ने कि नगर्ने, आजको हाम्रो मुख्य मजदुर आन्दोलनको चाहिँ गाँठो यहाँनिर अड्केको छ। प्रविधिको हिसाबले हामीले आठवटा खुड्कीलाई हामीले पार गऱ्यौँ। तपाईँहरूलाई याद होला, सबैभन्दा पहिला प्रविधिमा ढुङ्गे युग आयो, ढुङ्गाको प्रविधि। ढुङ्गे युगपछि काँस्य युग जसलाई भनिन्छ, तामा र पित्तलको युग आयो, त्यसलाई जोडेपछि काँस बन्थ्यो, काँसको युग आयो। काँसको युग आएपछि फलामको युग आयो, फलामको युग आएपछि बाफको युग आयो, बाफको युग आएपछि विद्युतको युग आयो, विद्युतको पछि परमाणुको युग आयो, कम्प्युटरको युग आयो र आज हामी एआईको युगमा छौँ। यो प्रविधिको यो चरण छ। उद्यमताको हिसाबले सबभन्दा सुरुमा हामी कृषि युगमा थियौँ, चाहे त्यो दास युगको कुरा गरौँ, चाहे त्यो सामन्तवादको कुरा गरौँ। दास कृषि युगपछि हामी यो उद्योगको युगमा आयौँ र उद्योगपछि अहिले ज्ञान र विज्ञानको युगमा आएका छौँ। यो परिवेशमा मजदुर आन्दोलनलाई हामीले सङ्गठित गर्दाखेरि स्वाभाविक रूपमा आजको विज्ञान प्रविधिलाई भरपुर प्रयोग गरेर अगाडि बढ्न सक्नेतिर गयौँ भने मात्रै हाम्रो आन्दोलन सफल हुनेवाला छ। तर हाम्रो तिनवटा तगारो छ, हाम्रो दिमागमा तिनवटा कुराले यति धेरै हामीलाई सताइदिएको छ कि श्रीमती मेरो, श्रीमान मेरो, घर मेरो, छोरा मेरो, म मरेपछि मेरो जग्गा खाने मेरो उत्तराधिकारी फलानु। यो सामन्तवादी जुन निजी सम्पत्तिको प्रवृत्ति छ त्यो हाम्रो दिमागमा जस्ताको तस्तै छ, डरलाग्दो ढङ्गले छ। मेरो या निजी स्वामित्वको जो सामन्तवादी रवैया छ त्यो हाम्रो दिमागमा जस्ताको तस्तै छ। त्यसमा नयाँ आएको छ त्यो पुँजीवादी चरम व्यक्तिवाद। यस्तो चरम व्यक्तिवाद कि मैले तपाईँलाई दुई तिनवटा घटना सुनाउँछु। नेपालमा बाउ छ, बाउ मर्यो, छोरो छ अस्ट्रेलियामा, उसले एकजनालाई फोन गर्यो, अब म यहाँबाट आउन नपाउने भएँ, मेरो बाउलाई लगेर जलाइदिनु, बरु कति पैसा लाग्छ म दिन्छु। बाउ यहाँ मर्यो, छोरो अस्ट्रेलियामा छ, बाउ जलाउनलाई उसले खेताला खोज्या छ र उसले भन्छ तँलाई कति पैसा चाहियो म दिन्छु। किरिया बस्ने मान्छे अर्को खोज्या छ उसले। यो पुँजी सामन्तवादी निजी स्वामित्व र पुँजीवादी व्यक्तिवादको धङधङीबाट ग्रस्त हामी मजदुर आन्दोलन या सामूहिक आन्दोलन या सामूहिकतामा आधारित समाजवादको परिकल्पनामा हामी लागिरहेका छौँ। हामी तोड्न सक्छौँ? हामीसँग त्यो तोड्ने हिक्मत छ? यो हिक्मत हामीसँग छ कि छैन भन्ने कुरा चाहिँ हाम्रो चुनौती या हाम्रो परीक्षाको विषय छ। यसमा दुईटा कुरा अर्को सँगसँगै आएको छ, एउटा अर्थवाद र हाम्रो फेरि ट्रेड युनियनवाद छ। यो अर्थवाद र ट्रेड युनियनवाद अहिलेदेखि आएको होइन। उत्पादनलाई गर्ने हो नि त मजदुरले त उत्पादन गर्ने हो, त्यसले अर्थ उपार्जन गर्ने हो, यसले कहाँ यसले चाहिँ पोलिटिकल्ली चाहिँ यो जाने हो र होइन नि भन्ने एउटा अवधारणा थियो, जसलाई हामीले ट्रेड युनियनवाद भन्छौँ। मजदुरको काम भने उत्पादन मात्रै गर्ने हो, यसले अर्थतन्त्र बढाउने काम मात्रै गर्ने हो भनेर भनिन्थ्यो, जसलाई हामी अर्थवाद भन्छौँ। त्यो अर्थवाद र ट्रेड युनियनवादबाट पनि हामी जस्ताको तस्तै ग्रस्त छौँ। यता सामन्तवादी निजी जिन्दगानी, यता पुँजीवादी चरम व्यक्तिवाद, यता अर्थवाद, यतापट्टिबाट आएर ट्रेड युनियनवाद, यी सारा हाम्रा प्रतिकूल अवधारणाहरूको बीचबाट के हामी समाजवादका भ्रूणहरू या सामूहिकतावादका भ्रूणहरू या समुदायवादका भ्रूणहरू हामी रोप्न सक्छौँ? आजको हाम्रो मुख्य चुनौती चाहिँ यहाँनिर छ। हामी भौतिकवादी मान्छेहरू हौँ। यदि हामी भौतिकवादी हौँ भने यो समाजको भौतिक तत्त्व के हो या सामाजिक व्यवस्थाको भौतिक तत्त्व के हो? हामीले हामीलाई भौतिकवादी त भन्छौँ, भौतिकवादी हौँ भने सामाजिक व्यवस्था या समाजको भौतिक तत्त्व के हो? त्यसको भौतिक तत्त्व चाहिएन। समाज चाहिँ भौतिक तत्त्व बिना चलेको छ भने त हामी भौतिकवादी हुन सक्दैनौँ। त्यसो हो भने समाज या सामाजिक व्यवस्थाको भौतिक तत्त्व के हो त भन्दा समाज या सामाजिक व्यवस्थाको भौतिक तत्त्व चाहिँ उत्पादक शक्ति। उत्पादक शक्ति समाज या सामाजिक व्यवस्थाको भौतिक तत्त्व हो। त्यसकारण कुनै पनि व्यवस्था फेरिन्छ, कुनै व्यवस्था बदलिन्छ, दासयुग छोडेर सामन्तवाद आउँछ, सामन्तवाद छोडेर पुँजीवाद आउँछ या पुँजीवाद छोडेर समाजवाद आउँछ भने सबभन्दा पहिला त्यो उत्पादक शक्तिमा फेरबदल हुनुपर्छ। त्यसो हो भने कार्ल मार्क्सले के उत्पादक शक्ति बनाएर समाजवाद ल्याउन खोजेका थिए त भन्दाखेरि कार्ल मार्क्सको जमानामा यस्तो विज्ञान प्रविधि थिएन, कार्ल मार्क्सको जमानामा यस्तो एआई थिएन, कार्ल मार्क्सको जमानामा यस्तो कम्प्युटर युग थिएन, कार्ल मार्क्सको जमानामा सामूहिक मजदुर, प्रविधि र मेसिन यो तिनटालाई मिलाएर त्यसको मूल लिडिङ गर्ने काम चाहिँ सामूहिक मजदुरहरूले गर्नुपर्छ या सामूहिक श्रमलाई मुख्य उत्पादक शक्ति बनाएर जानुपर्छ। यसकारण कार्ल मार्क्सले त्यति बेला मुख्य उत्पादक शक्ति चाहिँ त्यो बनाएर अर्थात् सामूहिक मानव श्रमलाई बनाएर उनले समाजवादको परिकल्पना गरे। अब हामी त्यही गर्दै बस्ने त भन्दा हामी त्यो गरेर नबस्ने। एउटा कुरा, मान्छे यति बाठो यो जिनिस हो, मान्छेले आजसम्म श्रम गरेको, हामीले आजसम्म श्रम गरेको हेर्नुहोस्, रहरले श्रम गरे होइन, यो बाध्यताले श्रम गरे हो। हामीले 8 घन्टा काम गर्न जाने, 12 घन्टा पसल खोल्ने, 24 घन्टा हाड छाला घोट्ने, जागिर खाने, यो सबै काम गरेको हामीले रहरले गरे होइन, हामीले बाध्यताले गरे हो। त्यसकारण श्रम चाहिँ मान्छेको सबैभन्दा सुन्दर चिज। कोही मान्छे सबभन्दा बढी सुन्दर छ भने त्यो मान्छे श्रम गरेकै मान्छे सुन्दर छ। श्रम गर्ने भन्दा अर्को कुनै मान्छे, लिपस्टिक लाउने मान्छे, पाउडर लाउने मान्छे, अरू कुनै मान्छे सुन्दर मान्छे होइन। दाढी काट्ने मान्छे, कपाल लामो पाल्ने मान्छे, कपाल काट्ने मान्छे, कपाल खौरिने मान्छे, यो कोही मान्छे पनि सुन्दर मान्छे होइन। सुन्दर मान्छे त्यो हो जसले श्रम गर्छ। यही नै सत्य हो। कसलाई के के रहर छ उसले गरोस्, त्यो अर्कै कुरा हो। तर मान्छे सुन्दर मान्छे त्यो हो जसले श्रम गर्छ, यो सत्य हो। तर मान्छेले श्रम गरेको रहरले होइन। रहरले श्रम गर्ने भए पसिना निकाल्नलाई मान्छे मर्निङ वाक जान्थेन। मान्छे सकेसम्म काम नगरी बाँच्न खोज्छ। त्यो नगर्ने भए मान्छेले रिमोटवाला ढोका बनाउँदैन थियो। अहिले टोयलेटमा पानी छ्याप्ने, पानी छ्याप्नको लागि पनि अटोमेटिक फल्स बनाउन थालेको छ आफै। त्यस्तो बनाउँथेन मान्छे। त्यो भनेको चाहिँ मान्छे श्रमविहीन संसारको परिकल्पनामा छ। श्रम नगरिकन बाँच्न चाहन्छ, मान्छे सृजनशील हुन चाहन्छ। त्यो अवसर हामीलाई विज्ञान प्रविधिले दिएको छ। एउटा परिवारको 7जना मान्छेको कपडा धुन पर्यो भने एउटा मान्छेलाई 10 दिन लाग्छ। महिनाको 10 दिनसम्म लुगा धोको धोइ गर्नु पर्थ्यो, जबसम्म वासिङ मेसिन आउँदैन थियो। वासिङ मेसिन आएपछि 10 दिन लगाएर धुनुपर्ने लुगा अब 2 घन्टामा या 1 घन्टामा या 3 घन्टामा धुने आयो। श्रम कम गर्नुपर्ने हो। चाँदेले रोपेर हामीले आलु फलाउने हो भने 10 क्विन्टल आलु फलाउनलाई हामीलाई 100जना मान्छे चाहिन्थ्यो। हलोले गर्दा 10जना मान्छे चाहिन्थ्यो। ट्र्याक्टरले एकजना भए पुग्ने भयो। आजको विज्ञान प्रविधिले हामीलाई एकजना पनि नभइकन एउटा रिमोट थिचेर 10 क्विन्टल आलु फल्ने त्यो जमानामा लिएर गयो। त्यसकारण श्रमको अन्त्य या श्रम गर्न नपर्ने युगको सुरुवात त्यति बेला मात्रै हुन्छ जब श्रम गर्ने श्रमिकहरूले या सर्वहारा वर्गले विज्ञान प्रविधिलाई आफ्नो पहुँचमा राख्छ, विज्ञान प्रविधिलाई आफ्नो नियन्त्रणमा राख्छ। त्यसकारण आजको हाम्रो चुनौती यहाँनिर छ। अब यसो भनेर हामीसँग ड्रोन छैन, अनि ड्रोन छैन चाँदी पनि खन्न नजाने भयो भने फेरि हामी अर्को हामी चाहिँ फेरि विलक बन्धनमा पर्नेवाला छौँ। यो दुईटालाई हामीले ब्रेक गर्नुपर्छ। यति बेला हामीले चाँदी खन्न पर्नेछ, खन्न पर्छ, तर हामीले ड्रोनको सपना लिएर ड्रोनको योजना बनाएर हामी चाँदी खन्नुपर्छ। हामीले मजदुर आन्दोलन गर्दाखेरि संसारभर छरिएका मजदुरहरूसँग पनि हामी जानु छ, विस्थापित वर्गसँग पनि हामी जानु छ, सँगसँगै वैज्ञानिक समाजवादको समानान्तर परिकल्पनामा हामी जानु छ, समानान्तर परिकल्पनामा हामी जानु छ। यसो गर्दाखेरि मात्रै हामीले चाहिँ मजदुर आन्दोलनलाई नयाँ सिराबाट उठाउन सक्छौँ भन्ने हामीलाई लाग्छ। हाम्रो पार्टीले त्यो कुरालाई चाहिँ अगाडि बढाउन कोसिस गरेको छ। अब रह्यो कुरा यो मजदुर वर्ग त भयो, यहाँ अर्को एउटा वर्ग छ, त्यो चाहिँ महिला मजदुर, जसलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हामीले मनायौँ योभन्दा अगाडि। यो फेरि अर्को एउटा हाम्रो च्याप्टर छ। मजदुरले त्यहाँ समान कामको समान ज्यालाको हाम्रो अवस्था अहिले पनि छैन। यो मजदुर आन्दोलनले धेरै सेक्टरमा हेर्नु पर्यो। एउटा हामीले नियमित फ्याक्ट्रीमा रहेका मजदुरहरूको बारेमा, अर्को नियमित श्रममा रहेको, अर्को चाहिँ आंशिक श्रममा रहेको, संसारभर नेपालबाट गएका मजदुरहरूको बारेमा, विस्थापित वर्गको बारेमा र महिला श्रमिकको बारेमा हामीले अर्को कार्ययोजना बनाउनु छ। किनभने महिला श्रमलाई या महिलाहरूले गर्ने श्रमलाई श्रम नै नमान्ने, त्यसलाई कुनै मूल्यमा नै कन्भर्ट नगर्ने। सामन्तवादले हामीलाई के गर्यो भन्दाखेरि उत्पादन प्रणालीमा महिलालाई अगाडि जान दिएन। महिला साथीहरू पनि यहाँ हुनुहुन्छ। सामन्तवादले महिलाहरूलाई उत्पादन प्रणालीमा अगाडि जान दिएन। उसले सिन्दुर र घुम्टोभित्र कैद गर्यो, गर्न त गर्यो, तर पुरुषमाथि उत्पादन प्रणालीको यति बोझ राखिदियो, एउटा घरबाट महिला पनि र पुरुष पनि दुवैजना उत्पादन प्रणालीमा जाने हो भने र महिलाले गरेको घरको श्रमलाई त्यसलाई उत्पादनमा या महिलाको श्रमलाई मूल्यमा कन्भर्ट गरिदिने हो भने त्यसले बराबर काम गरेको रहेछ नि त, बराबर उत्पादन प्रणालीमा लागेको रहेछ नि त भन्ने एउटा परिपाटीको विकास गर्थ्यो। त्यो गर्न दिएन उसले, एकातिर त्यो गर्न दिएन र आर्थिक दायित्व पुरुषको जिम्मा भनेर उसले त्यो छोडिदियो। यता पुँजीवादले महिलाहरूलाई त्योभन्दा अगाडि त जान दियो, तर पुरुष सरह अधिकार दिने, पुरुष सरह ज्याला दिने, पुरुष सरह सम्पत्तिमा अधिकार दिने, पुरुष सरह सबै अवसरहरू र सबै सम्भावनाहरूलाई दिने काम चाहिँ पुँजीवादले गरेन। त्यो समाजवादभन्दा बढी हामीसँग विकल्प छैन। त्यसकारण आजको मजदुर आन्दोलनले यो महिला या श्रमिक महिलाको सन्दर्भमा पनि हामीले के गर्ने भनेर नयाँ कार्ययोजनाहरू बनाउनु पर्नेछ। र मलाई आशा छ कि हाम्रो वैज्ञानिक समाजवादी मजदुर सङ्गठनले हाम्रो अगाडि देखा परेका यी तमाम चक्रहरूमा तमाम तथ्यहरूलाई अगाडि राखेर चारवटा तीनटा कुरामा ध्यान दियोस्। पहिलो कुरा, अबको समाजवाद विज्ञान प्रविधिमा आधारित समाजवाद हुन्छ। त्यसकारण विज्ञान प्रविधिमा आधारित समाजवाद निर्माणको दिशामा वैज्ञानिक समाजवादी ट्रेड युनियन महासङ्घ अगाडि बढोस्, अगाडि त्यसले त्यो बनाउनुपर्छ। त्यो भनेको अहिलेदेखि नै वैज्ञानिक समाजवादी अर्थतन्त्र, वैज्ञानिक समाजवादी संस्कृति र वैज्ञानिक समाजवादी उत्पादन प्रणाली निर्माण गर्दै, राजनैतिक प्रणाली निर्माण गर्दै अगाडि बढ्ने दिशातिर यो जानुपर्छ। दोस्रो, हिजो हामीले कम्युनिस्टहरूको नाममा सरकारलाई या राज्यलाई बलियो बनाएको व्यवस्था पनि हेऱ्यौँ, सामन्तवादमा व्यक्तिहरू बलियो बनाएको व्यवस्था पनि हेऱ्यौँ। अब हामीले समुदायलाई बलियो बनाउने, समुदायमा आधारित भएको समाजवादको जो परिकल्पना गरेका छौँ, यो दिशातिर यो ट्रेड युनियन महासङ्घ अगाडि बढ्न जरुरी छ। र तेस्रो, स्वामित्वको सन्दर्भमा छ। अहिले हाम्रो गाँठो यहीँ पुगेको छ। अघि त्यहाँ गोकुलजीसँग मेरो कुरा भइरहेको थियो, हाम्रो गाँठो यहीँ छ। आफ्नो निजी जिन्दगी पनि छँदैछ, आफ्नो थैली पनि छँदैछ, आफ्नो भकाली पनि छँदैछ, आफ्नो बैंक खाता पनि छँदैछ, आफ्नो सानो सानो घर या जत्रो छ त्यो छँदैछ, आफ्नो जग्गा छँदैछ, त्यो पनि सुरक्षित गर्ने अनि यसो सामूहिकताको अभ्यास गराउन भनेर केही सामूहिकताको काम पनि गर्ने। त्यहाँ सामूहिकताको कामबाट भयो भएन, नत्र आफ्नो त छँदैछ, ब्याकअप भन्छ कम्प्युटरमा, ब्याकअप पनि राख्ने, अगाडि यसो अगाडि गर्ने, यो प्रवृत्ति त यो एउटा नयाँ परिवेश हाम्रो अगाडि देखा परेको छ। यो यसलाई तोडेर हामीले सामूहिक स्वामित्व निर्माण गर्नेतिर कति हस्तक्षेप गर्न सक्छौँ या त्यो दिशातिर जान हामी कति सक्छौँ, हाम्रो समाजवाद, हाम्रो भविष्य त्यहीँनिर निर्भर छ। मिसन 84 आउँदैछ, यस्तो हुनेवाला छ कि संसदवादमा चाहिँ अहिलेका नयाँ बालेन, लामिछाने, साम्पाङ सबै मिलेर एउटा पार्टी बनाउने यो सम्भावना पनि छ। काङ्ग्रेस र एमाले मिल्ने, अरू बाँकी सबैलाई पाखा लगाउने यो सम्भावना पनि छ। एमाले, माओवादी, अब हुँदा हुँदा त विप्लव नेकपा, त्यसपछि माधव कुमार नेपाल, यिनीहरू सबैजना मिल्ने र अरूलाई तह लगाउने यो सम्भावना पनि छँदैछ। मान्छेलाई पनि के रोग लागेको छ त भन्दा राजनीति भनेको चुनाव हो, चुनाव भनेको भोट हो। संस्कृतिले जब लत लिन्छ नि, लत जनतालाई राजनीतिप्रति पनि जनताको त्यो सांस्कृतिक लत देखा पर्छ। र नेपाली समाजमा अहिले त्यो लत देखा परिरहेको छ। त्यो लत भनेको के हो भने चुनावमा भोट हाल्न जाने, चुनावमा एक थान भोट हालिदिने, भोट हालेको किन बडो गमक्क परेर हात यसो गरेर म त आज ठुलो हुने भन्ने त्यो भोट हालेर आएपछि अनि अँध्यारो अनुहार लगाएर 5 वर्षसम्म बसिरह्यो। यो लतमा धेरै मान्छेहरू छन्। यस्तो हुनेवाला छ, जस्तो पनि हुन सक्ने सम्भावना छ। संसदवादभित्र जब विप्लवहरूले अरू उपाय नदेखेपछि केपी ओलीको नेतृत्वमा, केपी ओलीको पाउमुनि बसेर समाजवाद आउला कि, केपी ओलीले ल्याइदिला कि, प्रचण्डले ल्याइदिला कि भन्ने भइसकेपछि क्रान्तिकारी ठाउँ चाहिँ पुरै खाली छ, क्रान्तिकारी भूमि पुरै खाली छ। अब हामी जस्ता छौँ, जो हौँ हामी, हाम्रो दायित्वमा नेपाली क्रान्तिको खाली ठाउँ भर्ने, त्यो खाली ठाउँभित्र छिर्ने दायित्व हाम्रो बिचमा आएको छ। र संसदवादले आफूलाई जो 5-5 वर्षमा रिन्यू गर्छ, 5-5 वर्षमा नुहाएर उसले आफ्नो र्याल सिँगान र उसले आफ्नो मैला पखाल्ने काम गर्छ। त्यो 5 वर्ष फेरि अर्को 84मा आउनेवाला छ र ऊ फेरि 89तिर जानेवाला छ। हामी पनि 84 र 89को चक्रमा हामी त्यसलाई कुर्न सक्दैनौँ। त्यसकारण हामीले अहिलेदेखि नै निजी स्वामित्वको धङधङी, निजी ब्याकअप राखेर हामीले यो समाजवादी आन्दोलनलाई अगाडि बढाउन सक्दैनौँ। त्यो हामीले तोड्नेतिर जानुपर्छ। र इतिहासमा हामीलाई त्यो दायित्व आयो कि हामीले नेपाली क्रान्तिकारी आन्दोलनको त्यो भ्याकुमलाई पुरा गर्नुपर्ने दायित्व हाम्रो आयो। त्यसकारण त्यो ऐतिहासिक दायित्वलाई पुरा गर्ने कि लामिछानेहरू आयो भने नेपालमा कम्युनिस्टहरू जति खराब कम्युनिस्ट भने त हेर्न पनि नहुने हो, चस्मा लगाएर पनि हेर्नु हुँदैन, आँखामा रोग सर्छ भने जस्तो त्यो जेनेरेसन उत्पादन गर्नेतिर उनीहरू उद्वेलित हुनेवाला छ। एमाले र माओवादीहरू आयो भने कम्युनिस्ट भने त हामी जस्तै हुन्छौँ नि त। सिङ्गापुरमा पैसा जम्मा गरेको छ, दुबईमा पैसा जम्मा गरेको छ, एमसिसी पास गरेको छ, महादेव र चाहिँ पार्वतीलाई ढोक्दै हिँडेको छ, राम मन्दिरमा चाहिँ प्राण भर्ने काम गरेको छ। माओवादीका साथीहरू अहिले के गर्न थालेछ त भन्दाखेरि श्रीकृष्णको चाहिँ मूर्तिमा प्राण भर्ने रे। अब देउताको मूर्तिमा पनि प्राण भर्नु पर्ने, यिनीहरू महादेवता भएर आएका छन् माओवादी। उनीहरूले यही हो कम्युनिस्ट कल्चर, यही हो भनेर उनीहरूले अगाडि बढ्नेवाला छन् र यो जात व्यवस्थालाई जस्ताको तस्तै राख्नेवाला छ। काङ्ग्रेस आयो भने त देखिहाल्यौँ हामीले कस्तो हुनेवाला छ। त्यसकारण यो नेपाली समाजमा, नेपाली राजनैतिक रङ्गमञ्चमा, नेपालको क्रान्तिकारी आन्दोलनमा त्यो क्रान्तिकारी शक्तिको कार्यभार जो हाम्रो काँधमा आएको छ, हामी पुरा गर्न तयार हुन्छौँ या हुँदैनौँ, हाम्रो मजदुर आन्दोलन हुन्छ या हुँदैन, हाम्रो भविष्य या हाम्रो वर्तमान यसैमा निर्भर छ। यसका निम्ति प्रयत्न गरौँ। म यो अनुरोधका साथ यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।